तथागतपविरितो भिक्खवे धम्म विनयो भिक्खवे विवतो विरचतिनो पतिच्छन्नो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघद्वारा गठित धर्म प्रचार उपकमिटी मार्फत धर्मसाकक्षा कार्यक्रम माध्यमबाट संसारभरिका सबै समुदायहरूमा धर्मज्योति पुर्याउने उद्देश्यका साथ सञ्चालित यस आर्य मार्ग कार्यक्रमको सञ्चालक म विश्व शारदको तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हामी यस कार्यक्रमको शीर्षक रहेको छ कठिन दान। कठिन मांस भन्ने एउटा पुस्तकमा यस्तो एउटा श्लोक छ, कठिन दानं दत्त्वा न संघे गुण वरुत्तमे इतो तिंसे महाकप्पे नाभिजानामि दुर्गति। उत्तम महासंघरत्नलाई कठिन दान दिएर यसको फलस्वरूप 30वटा कल्पसम्म म कहिले पनि दुर्गतिमा जन्म लिएन भनेर नागित भन्तेले यसो भन्नुभएको छ। दर्शकवृन्द, आज हामी भगवान बुद्धको धर्ममा भगवान बुद्धले नियम गर्नुभएको 3 महिना वर्षावासपछि अन्तिम दिनमा गरिने कठिन दान सम्बन्धी छलफल गर्न गइरहेका छौँ। दर्शकवृन्दहरूलाई यो कठिन दान भन्ने वचन नौलो हुन सक्छ। कठिन दान भनेको भगवान बुद्धले नियम गर्नुभएको छ भिक्षुहरूलाई, जहाँ विहार छ, जुन विहारमा बस्नुहुन्छ, वर्षावास बस्नुहुन्छ, भन्तेहरूलाई नियम गर्नुभएको छ कि हरेक वर्षको असार शुक्ल पूर्णिमादेखि असोज शुक्ल पूर्णिमासम्म 3 महिना एकै ठाउँमा वर्षावास बस्नुपर्ने र बसेपछि असोज शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म त्यो एक महिनाको अन्तर्कालमा श्रद्धालु दादाहरू उपासक उपासिकाहरू मिलेर अति हर्षका साथ श्रद्धाका साथ गरिने दानलाई नै कठिन दान भनेर भनिन्छ। आज हामी यही सम्बन्ध छलफल गर्न गएका छौँ र कठिन दान भनेको के हो, यसमा के कस्ता नियमहरू छन्, कठिन दान कसरी गर्नुपर्छ र गरेपछि के कस्तो फल पाउँछ भन्ने बारेमा आज हामी छलफल गर्न गएका छौँ। र हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ, उहाँहरूलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ सर्वप्रथम शङ्खमूल अन्तर्राष्ट्रिय भावना केन्द्रका कर्मस्थानाचार्य ध्यान गुरु बिहार प्रमुख श्रद्धेय ञाणावुध स्थविर भन्तेज्यू, उहाँ तपाईँलाई यस कार्यक्रममा स्वागत छ। त्यस्तै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ थानकोट जितवन बिहार बिहारवासी हाम्रो सोमरतन स्थविर भन्तेज्यू, तपाईँलाई पनि यस कार्यक्रममा स्वागत छ, साधुवाद छ उहाँहरूलाई। दर्शकवृन्द, हाम्रो यस कार्यक्रमको शीर्षक फेरि एकपटक म याद गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ कठिन दान। यस सम्बन्धी छलफल गर्ने क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म ञाणावुध भन्नेज्यूलाई राख्न चाहेँ। हाम्रो यो कार्यक्रमको अनुसार शीर्षक अनुसार कठिन दान भन्ने वचनलाई व्याख्या गरिदिनु हुन र धर्मानुकूल प्रवेशको लागि बाटो खोलिदिनु हुनुको लागि यो प्रश्न म ञाणावुध भन्नेज्यू राख्न चाहेँ। भन्ते।
नमो बुद्धाय। सर्वप्रथम त साधुवाद। जुन आजको विषयवस्तु रहेको छ कठिन दान सम्बन्धी, त्यसमा जुन कठिन भन्ने शब्द आइराखेको छ, त्यो शब्दलाई ग्रन्थहरूमा अत्यन्त राम्रोसँग बुझ्ने भाषामा हाम्रा आचार्यहरूले प्रश्न पारिराख्नु भएको छ। उहाँहरूले नै प्रश्न गर्नु भएर उहाँहरूले नै जवाफ दिनु भएर हामीलाई सजिलो हुने गरी कठिन भनेकै के हो भनेर, के न ठेन कठिन के अर्थमा कठिन भनिएको हो भनेर उहाँहरू आफैले प्रश्न राख्नु भएर अनि त्यही अनुसार यो कठिन भन्ने शब्दको अर्थ उहाँहरूले दिइराख्नु भएको छ। अब त्यहाँ उल्लेख भएका विशेष गरिकन तीनवटा अर्थहरू। सबभन्दा पहिलो त थिरठेन, स्थिर भन्ने अर्थमा कठिन हो भन्ने पहिलो थिर अर्थले कठिन। अब यति भन्दाखेरि नबुझिने हुनाले यसैलाई उहाँहरूले व्याख्या गर्नु भएर जुन अनामन्तचार सावधानचार गणभोजन यावदत्थ चीवर यो च तत्थ चीवरूपादो भनिने जुन भिक्षुहरूले प्राप्त गरिने पाँचवटा आनिशंसहरू छन्, जुन कि कठिन अस्तरण गरिएका भिक्षुहरूले प्राप्त गर्ने पाँचवटा आनिशंसहरू, ती आनिशंसहरूलाई अन्टोकरण समर्थताया, अन्टो भनेको हाम्रो नेपाली शब्दमा नै भित्र, भित्र राखिराख्न सामर्थ्य भएको कारणले वा त्यो अर्थमा स्थिर भन्ने, दृढ भन्ने त्यो अर्थमा कठिन हो रे। भनेको मतलब कठिन अस्तरण गरेपछि जुन भिक्षुहरूले पाउने पाँचवटा प्रतिफलहरू छन्, आनिशंसहरू छन्, ती पाँचवटा आनिशंसहरूलाई जुन बिहारमा कठिन अस्तरण गरिन्छ त्यो बिहारभित्र सँगसँगै जुन भगवान बुद्धले यो प्रतिफल 5 महिनासम्म पाइन्छ भनेर 5 महिना समय तोकिराख्नु भएको छ, त्यो भित्र राख्ने सामर्थ्य भएको दृढ स्वभाव भएको कारणले गर्दाखेरि कठिन भनिएको हो। त्यो हिसाबले थिर, थिर अर्थ, स्थिर अर्थ वा दृढ अर्थ वा सामर्थ्य अर्थले कठिन भनिएको हो भनेर सबभन्दा पहिलो अर्थ।
हजुर।
अनि अर्को अर्थ पनि दिइराखिएको छ यसको लागि, सङ्गहनठेन कठिनं, सङ्ग्रह गर्ने अर्थमा पनि कठिन भनेर भनिएको छ अरे। यो पनि भर्खर भनिएका पाँचवटा आनिशंसहरू अन्यं गन्तौँ अदत्वा, अरू ठाउँमा जान दिँदैन। जुन बिहारमा चीवर कठिन अस्तरण गरिएको हो त्यो बिहारबाट बाहिर जान नदिइकन वा यसैमा थप गरेर हामीले 5 महिना पनि लिन सक्छौँ, त्यो भित्र राखेर अरू ठाउँमा जान नदिइकन सङ्ग्रह गर्न सक्ने क्षमता वा सङ्ग्रह गर्ने भएकोले पनि कठिन भनेको हो। त्यसको हिसाबले सङ्ग्रह अर्थ भन्ने दोस्रो।
हजुर।
अनि तेस्रो अर्थ त अझै राम्रो, प्रशंसा भन्ने अर्थमा कठी कठ धातुबाट लिएको छ, त्यो चाहिँ कठीयते प्रशंसीयते कठिनं बुद्धादिहि, बुद्ध आर्यपुद्गल पण्डितहरूले प्रशंसा गरिएको वा गरिने हुनाले पनि यसलाई कठिन भनिएको छ अरे। कठिन भनेको भगवान बुद्धहरू आर्यपुद्गलहरूले प्रशंसा गर्नुहुने कठिन चीवर वा कठिन दान। यतिसम्मको उल्लेख भइराखेको छ कि महापदुमा भगवान बुद्धको पालामा यो कठिन अस्तरण गर्नु हुँदाखेरि उहाँ स्वयं सहभागी हुनुभएर कठिन चीवर प्राप्त गर्नुभएको अग्रश्रावक धर्मसेनापति अग्रश्रावक, अनि कठिन अस्तरण गर्नको लागि अब पहिला पहिला भगवान बुद्धहरूको पालामा त अहिले जस्तो रेडिमेड तयार भइसकेको चीवर प्राप्त गरिने होइन। त्यति बेला त कपडा कठिन डुस्स भनेर कठिन चीवरको लागि सिलाउनको लागि कपडा प्राप्त हुने हो। त्यसो हुनाले त्यो कठिन अस्तरण गर्नको लागि सिलाउनु पर्छ, रङ हाल्नुपर्छ, सबै गर्नुपर्छ। त्यसरी सिलाउनको लागि भगवान बुद्ध स्वयं अरू भिक्षुहरू सबैले सिलाउनु भयो रे। भगवान बुद्धले के गर्नुभयो त भन्दाखेरि सियोमा धागो हालिदिनु भयो रे। भगवान बुद्ध सर्वज्ञ ज्ञाताले आफैले पनि त्यसरी सियो हालिदिने काम किन त भन्दाखेरि यो कठिन चीवर भनेको अत्यन्त महान भएको, प्रशंसनीय भएको कारणले गर्दा उहाँहरू शुद्ध पनि यसमा सहभागी हुनुहुन्छ वा उहाँहरूले प्रशंसा गरिने भएको हुनाले पनि यो कठिन भनिएको हो।
आफैले। हजुर।
यसरी मुख्य तीनवटा अर्थहरू दिइराखेका छन्। अब कहिलेकाहीँ हामीहरूले नबुझ्दाखेरि नेपाली शब्द लिएर पनि कहिलेकाहीँ व्याख्या गरिएको पाइन्छ, तर नेपाली शब्द कठिन भन्दाखेरि ठ नै फरक छ हैन।
हजुर।
नेपालीको कठिन त ठ त मुड्डज हो, तर यहाँ लेखिन त प्राय दन्तज थले लेखिन्छ। कठिन भएको कारणले भनेर नेपाली शब्दलाई जोडेर एकदम गाह्रो भएको कारणले गर्दा कठिन भनिन्छ भनेर पनि कहीँ कहीँ भन्नमा भनेको सुनिएको छ। वास्तवमा त्यो अर्थ चाहिँ ग्रन्थहरूमा पाइएको छैन। मुख्य अर्थ भनेकै यो कठिन पहिलो चाहिँ स्थिर स्वभावले, स्थिर भन्ने अर्थमा, दोस्रो चाहिँ सङ्ग्रह गर्ने अर्थमा, तेस्रो चाहिँ प्रशंसा गर्ने अर्थमा चाहिँ कठिन भनिएको हो।
साधुवाद छ ञाणावुध भन्तेज्यूलाई, उहाँले कठिन भन्ने वचनलाई उहाँले व्याख्या गरिदिनु भएकोमा। अब यस कार्यक्रमको दोस्रो प्रश्नतर्फ मोडिन चाहेँ र दोस्रो प्रश्न म सोमरतन भन्ने राख्न चाहेँ। भर्खरै उहाँले कठिन सम्बन्धी व्याख्या गरिदिनु भयो, तर भगवान बुद्ध बुद्ध भइसकेपछि केही वर्षसम्म त कठिन भन्ने व्यवहारिक थिएन। उहाँ बुद्ध भइसकेपछि केही वर्षपछि मात्रै उहाँले नियम राख्नुभयो। भन्थे साँच्चीकै यो कठिन दान कहिले सुरु भयो, आरम्भ कहिले भयो र चाहिँ नि विकास क्रमको बारेमा केही बताइदिनु हुनुको लागि यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्थे।
जसरी चाहिँ हाम्रो स्रोत ग्रन्थ त्रिपिटक अथवा यो अट्ठकथा टीका ग्रन्थहरूमा हेर्दा चाहिँ ठ्याक्कै यही अवस्थादेखि चाहिँ सुरु भएको हो भन्न चाहिँ, मतलब वर्ष तोकेर यति बेला नै हो भन्न चाहिँ अलि अप्ठ्यारो नै छ जस्तो चाहिँ लाग्छ यो कारणहरू हेर्दा। किनकि भगवान बुद्ध बुद्ध भएपछि यति वर्षपछि चाहिँ यो सुरु भयो भन्ने विषय टोकेर नै लेखिएको छैन। तर सान्दर्भिक कुराहरूलाई हामीले अझ पनि हेर्दै गएर अनुसन्धान गर्दै गयौँ भने चाहिँ सायद बुद्धत्वपछि चाहिँ यति वर्षपछि यो सुरु भयो भन्ने कुरालाई चाहिँ हामीले टोक्न सक्छौँ होला। तर त्यस्तै नभए तापनि अब यो विषय सम्बन्धी आरम्भ कहिले भयो, सुरुवात यसको कसरी भयो भन्दाखेरि हाम्रो विनयमा अथवा विनय पिटकमा महावग्गपाली भन्ने ग्रन्थमा हामीलाई छुट्टै नै एउटा परिच्छेद छ, यो एउटा विभाग नै छ कठिन खण्डक भनेर। अनि यो कठिन खण्डक भन्ने यो परिच्छेदमा चाहिँ हामीले सुरुमै कठिन चाहिँ भगवान बुद्धले कठिनको विषयलाई चाहिँ किन अनुज्ञात अथवा अनुमति दिनुभयो भन्ने कुराको निदान अथवा हेतुको बारे चाहिँ प्रश्न पारिएको छ। अनि त्यसलाई नै हामीले आरम्भको हिसाबले लिन मिल्छ त्यही अवस्थादेखि, किनकि अब यो शासनमा, यो बुद्ध शासनमा कुनै पनि कुरा अथवा यो विनय सम्बन्धित कुरा हामीले सुरुवात भनेर भन्ने अवस्था नै जुन समयमा भगवान बुद्धले चाहिँ यसको लागि अनुमति दिनुहुन्छ त्यही अवस्थादेखि चाहिँ यसको सुरुवात भयो भन्न चाहिँ हामी सक्छौँ। त्यही हो हाम्रो स्रोत भनेको। अनि त्यही अनुसार हेर्दाखेरि चाहिँ अब यो कठिन खण्डकमा हामीले के पाउँछौँ त भन्दा 30 जना पावेयक भिक्षुहरू, पावेयक भन्दा चाहिँ यी भिक्षुहरू चाहिँ हामीले अरू ठाउँमा अथवा भगवान बुद्धको जीवनीको बारे हेर्दा भद्रवर्गीय कुमारहरू जो 30 जना प्रव्रजित भए उहाँहरू नै यो पावेयक भिक्षुहरू भनेर पनि चिनिन्छन्। अनि त्यस अनुसार अब पावेयक किन भनिएको त भन्दाखेरि पावा भन्ने नगरमा उहाँहरू बस्नु भएको कारणले गरेर त्यहाँका बासिन्दाको हिसाबले चाहिँ पालीमा पावेयक भिक्षुहरू भनेर चाहिँ उहाँहरूलाई चिनिन्छ। अनि उहाँहरू चाहिँ भगवान बुद्धको दर्शन गर्न भनेर चाहिँ एक अवस्थामा अथवा भगवान बुद्ध श्रावस्तीमा बस्नुहुन्थ्यो, उहाँहरू चाहिँ पावेय नगरदेखि सहरदेखि चाहिँ भगवान बुद्धको दर्शनको निम्ति चाहिँ उहाँहरू चाहिँ आउनुभयो। यी 30 जना भिक्षुहरू चाहिँ अब धुताङ्ग समाधान भएका भिक्षुहरू हुन् र साथसाथै उहाँहरू चाहिँ यो 30 जना भिक्षुहरूमा चाहिँ मार्गफल विषयको हिसाबले हेर्दा चाहिँ सबैभन्दा माथिल्लो तह चाहिँ अनागामी, पछिल्लो तह चाहिँ श्रोतापन्न, श्रोतापत्ति भएका भिक्षुहरू हुन् र यी भिक्षुहरूमध्ये चाहिँ पृथकजन र अरहन्तहरू चाहिँ कोही छैनन् भन्ने चाहिँ उल्लेख भएको छ। मतलब उहाँहरू सबै चाहिँ आर्यमार्गीहरू नै हुन्। अनि त्यस अनुसार उहाँहरू बीच बाटोमा आउँदै गर्दा चाहिँ भारी बर्सातको कारणले गर्दा चाहिँ उहाँहरू अझ अगाडि बढ्न सक्नु भएन र साथसाथै वर्षावास पनि नजिकिएको कारणले गरेर चाहिँ उहाँहरू चाहिँ जहाँ पुग्नु भएको, मतलब अब पावा नगरदेखि श्रावस्तीमा नजिकै भए तापनि, नजिकै भन्दा पनि अब 6 योजनको दूरीमा थियो। 6 योजनको दूरीमा हुँदा चाहिँ उहाँहरू चाहिँ वर्षावास नजिकिएको कारणले गर्दा चाहिँ त्यो 6 योजन चाहिँ जान सक्नु भएन। मतलब 6 योजन जाँदा वर्षावास सुरु हुन्थ्यो। त्यही भएर चाहिँ उहाँहरू चाहिँ साकेत भन्ने नगरमै वर्षावास बस्नुपर्ने भयो। 3 महिना वर्षावास बस्नुपर्ने कारणले गर्दा चाहिँ उहाँहरूलाई प्रत्यय सम्बन्धी पनि अलिकति गाह्रो नै हुने भयो र त्यही कारणले गर्दा गाह्रो मानी मानी चाहिँ उहाँहरू यो 3 महिना वर्षावास बसिसकेपछि चाहिँ उहाँहरू फेरि भगवान बुद्धको दर्शन गर्नको निम्ति चाहिँ त्यहाँबाट लाग्नुभयो। अब त्यहाँबाट गएर श्रावस्ती पुगिसकेपछि चाहिँ अब जाँदाखेरि कस्तो भयो त भन्दाखेरि अब आजकै हिसाबले हेर्दा पनि भारी वर्षाको कारणले गरेर धेरै क्षति भएको छ र त्यो अवस्थामा पनि यस्तै भारी वर्षाको कारणले उहाँहरू चाहिँ सबै भिजिएको, चीवर पनि उहाँहरूको पुरानो र अलिकति कठोर कपडा राम्रोवाला नै नभएको कारणले गर्दा त्यो चीवर भिजिएपछि चाहिँ ठ्याक्कै जिउमै समात्ने, त्यो पानी चाहिँ नबग्ने, सोसेरै लिने भएको कारणले गर्दा चाहिँ उहाँहरू धेरै गाह्रो गरी गरी चाहिँ त्रिचीवर सहित नै उहाँहरू चाहिँ भगवान बुद्ध कहाँ आएर भगवान बुद्धको दर्शन गरेर भगवान बुद्धबाट धर्मदेशना सुनेर अववाद उपदेश लिएर चाहिँ उहाँहरू फर्कनु भएको थियो। अनि जसरी अब उहाँहरू फर्कनु भयो त्यस पश्चात चाहिँ भगवान बुद्धलाई के विचार आउँछ त भन्दाखेरि भगवान बुद्ध स्वयंले नै सोच्नुहुन्छ कि यदि मैले भिक्षुहरूलाई चाहिँ यो कठिन चीवरको अनुमति दिइराखेको भए चाहिँ यी पावेयको भिक्षुहरू पनि यति गाह्रो मानी मानी त नआउने थियो होला। आफ्नो त्रिचीवर मध्ये एउटा चीवरलाई चाहिँ सुरक्षित साथ राखेर अझ सहज रूपले अन्तर्वासक र उत्तरासङ्ग भन्ने यो चीवर दुईटाले मात्र भए पनि उहाँहरू चाहिँ यताउति जानुहुन्थ्यो होला, यदि मैले यसरी चाहिँ यो कठिन चीवरको लागि अनुमति दिइराखेको भए भनेर यस्तो विचार आएर चाहिँ भगवान बुद्धले त्यस अवस्थादेखि चाहिँ यो भिक्षुहरूलाई चाहिँ कठिन चीवरको लागि चाहिँ अनुमति दिनुभएको थियो। र जुन अनुमति दिनुभयो त्यो अवस्थादेखि नै त्यसमै उल्लेख छ, जुन चाहिँ भर्खरै हाम्रो श्रद्धेय ञाणावुध भन्तेले आनिशंसको बारे, मतलब कठिन शब्दको अर्थ खुलाउँदा आनिशंसको बारे नाम मात्र भए पनि उहाँले लिनुभयो, त्यही आनिशंस पनि प्राप्त हुन्छ भनेर चाहिँ भगवान बुद्धले चाहिँ यो कठिन चीवरको लागि चाहिँ अनुमति दिनुभयो। र त्यस अवस्थादेखि अहिलेसम्म पनि अब विकासक्रमको कुरा गर्दा यसमा खासै विकास भयो भनेर अरू केही छैन। संस्कृतिमा अथवा यो कठिन चीवर दान गर्ने विधिमा मतलब अब जुन कुनै प्रतिपत्ति भए तापनि त्यो अलिकति बढ्दै जाँदा त्यसमा केही केही कारणहरू, मतलब सांस्कृतिक कारणहरू थपियो, त्यसबाहेक चाहिँ अरू विनय सम्बन्धी कारण चाहिँ यसमा अब हामीले थप्न सक्ने कुरा पनि होइन र त्यसरी चाहिँ भएको छैन। विकासक्रमको बारे कुरा गर्दा चाहिँ जुन चाहिँ भगवान बुद्धले त्यस अवस्थादेखि अनुमति दिनुभयो र त्यसपछि चाहिँ अब जो कोही पनि दाता हुन सक्छन् यस्तोमा। अनि त्यही भएको कारणले गर्दा मतलब गृहस्थीहरू पनि हुन सक्छन्, प्रव्रजितहरू पनि हुन सक्छन्, देवताहरू पनि हुन सक्छन् यसको लागि दाता हुने भए। त्यही भएको कारणले गर्दा चाहिँ जुन अनुमति दिनुभयो त्यस अवस्थादेखि जनचेतना जाग्यो र जनमानसमा यसको बारे हामीलाई जानकारी प्राप्त भयो। त्यस अवस्थादेखि अब यसबारेमा चाहिँ प्रभावित भएर उत्साहित भएर चाहिँ यो कठिन चीवर दान गर्नेमा चाहिँ अघि बढेको चाहिँ देखिन्छ। र साथसाथै अब श्रीलङ्काको इतिहासको विषयमा हेर्दा चाहिँ हामीले पाउँछौँ विभिन्न राजाहरूले चाहिँ यस्तो कठिन चीवर दान चाहिँ धेरै उत्कर्षका साथ चाहिँ मनाइयो र भिक्षु सङ्घलाई चाहिँ यसरी चीवर दान गरियो भन्ने कुरा चाहिँ श्रीलङ्काको शासन इतिहासमा चाहिँ अथवा यो वंश इतिहासमा चाहिँ हामीले पाउँछौँ। र त्यस्तै विकास हुँदै जाँदा अब अरू बौद्ध देशहरूमा पनि यसो नहुने होइन, त्यहाँ पनि यही कारणहरू, यही सांस्कृतिक परम्परा अनुसार अब देशलाई मिल्ने गरी वेशभूषा अनुसार त्यही सांस्कृतिक कारणहरू त छँदैछन्। त्यसरी विकासक्रम हुँदै आजसम्म पनि हाम्रो नेपालमा पनि यसले प्रभावित गरिएको चाहिँ हामीले देख्न पाउँछौँ।
यसमा भन्दै यो चिवर मात्रै हो कि कठिन दानको लागि त्यही चिवर मात्रै लिने हो कि या चाहिँ अन्तर्वास पनि लिन सक्छ या चाहिँ नि सङ्घाटी पनि लिन सक्छ कि कस्तो? यो अन्य यो चाहिँ चिवर मात्रै लिने हो कि या अरू पनि कपडाहरू छ?
यसमा सायद यो पछि पछि पनि खुलस्त हुन्छ होला। अब यसमा चाहिँ चीवर भन्नाले तीन किसिमको चीवर हामीसँग हुन्छ, उत्तरासङ्ग, सङ्घाटी र अन्तर्वासक भनेर।
हजुर हजुर हजुर।
यो तीनवटा मध्ये जुनसुकै पनि हामीले चाहिँ दान गर्न सक्छौँ,
यो तिनवटा चाहिँ नि दाताहरूले आफूलाई क्या उचित अनुसार लिन सकिन्छ,
लिन सकिन्छ। उहाँहरूको क्षमता अनुसार तीनवटालाई चाहिँ यही तीनवटामा मात्रै गर्न मिल्छ।
मिल्छ, अरू मिल्दैन।
अरू वस्त्रहरू चाहिँ मतलब वस्त्रदान दिँदा पनि यही तीनवटाको लागि मिल्ने तरिकाले, अब वस्त्रदान दिने हो भने पनि उत्तरासङ्गको लागि मिल्ने गरी पुग्ने गरी चाहिँ वस्त्र दिनु पर्यो। सङ्घाटी दान गर्ने हो भने चाहिँ सङ्घाटीको लागि पुग्ने गरी वस्त्र दान गर्नु पर्यो। र अन्तर्वासक चाहिँ कठिन गर्ने हो भने चाहिँ अन्तर्वासकको लागि पुग्ने गरी चाहिँ दान हुनु पर्यो।
कठिन दुस्सम भनेर चाहिँ नि कपडा।
जुन हजुर दुस्स भनेर दान गर्दा चाहिँ त्यस्तो हुनु पर्यो।
हजुर। भन्दा यही क्रममा भन्दा एउटा आजकल जनसमाजमा एउटा कुरा पनि यस्तो पनि छ कि जसले वर्षावासमा निमन्त्रणा गर्नुहुन्छ उहाँले नै त्यो चिवर बनाएर दिनुपर्छ भनेर पनि सङ्कल्प छ। त्यो कस्तो छ? त्यो मिल्छ कि मिल्दैन? अब वर्षावास हुँदाखेरि निमन्त्रणा गर्नुहुन्छ नि, अब दादाहरू आएर चाहिँ नि भन्थे म 3 महिनासम्म तपाईँलाई चाहिँ खुवाउने पियाउने सबै म गर्छु भन्ने, त्यही दाताले नै कठिन चिवरको लागि अब भर्खरै बनेको 3 प्रकारका चिवरहरू उहाँले नै बनाएर दिनुपर्छ अरे भनेर भन्नुहुन्छ। के यो कतिसम्म यसको सत्यता छ? जसलाई पनि गर्न मिल्छ कि या चाहिँ नि उहाँले मात्रै गर्नुपर्ने भन्दै?
हैन, उहाँले नै त्यो वर्षावास बस्नको लागि निमन्त्रणा गर्नुहुने उपासक वा उपासिकाहरूले नै गर्नुपर्छ भनेर त्यसरी त छैन।
हजुर,
उहाँहरूले भर्खर पनि हाम्रो सोमरत्न आउसुले कुरा निकाल्नुभयो, यो कठिन चीवर भनेको देवेन वा मनुष्येन वा पञ्चन्नं सह धम्मिकानं अन्यतरेन दिन्नं वट्टति भनेर छ। मानिसहरूले मात्र होइन, देवताहरूले पनि दान गर्न मिल्छ, देवताहरूले पनि दान गर्न मिल्छ कठिन चीवर भनेको।
देवताहरूले पनि। हजुर
अनि हाम्रो मनमा एउटा अर्को कुरा के पनि छ त भन्दाखेरि कठिन चीवर ग्रहण गर्ने भिक्षुहरूले हो, त्यही भएर उपासक उपासिकाहरूले नै दिनुपर्छ भन्ने त्यो सोच पनि छ।
हजुर
वास्तवमा कठिन चीवर भनेको पञ्चन्नं सहधम्मिकानं, सहधर्मिक धार्मिक 5 जना मध्ये कुनै एकजनाले पनि दिन सक्छ। जस्तै भिक्षु, भिक्षुनी, सिक्खमान, श्रामणेर, श्रामणेरी भनेर जुन 5 जना
हजुर, उहाँले पनि मिल्छ।
सहधार्मिकहरू छन्, तिनीहरूमध्ये कुनै एकजनाले पनि दिन मिल्छ।
हजुर
यो कठिन चीवर भनेको देवताले पनि, मनुष्य उपासक उपासकहरूले पनि 5 जना सहधार्मिकहरूमध्ये कुनै एकजनाले पनि दिन मिल्छ।
हजुर
त्यसो हुनाले चाहिँ अब वर्षावास बस्नको लागि प्रार्थना गर्नुहुने दाताले नै दिनुपर्छ भनेर त त्यसरी आएको छैन।
हजुर। त्यसले पनि फेरि एउटा मनमा एउटा अर्कै प्रश्न पनि आयो भने अनि चाहिँ अब भनौँ कि अब एक उपासक आएर चाहिँ नि कठिन दान दान गर्नुभयो, गरेपछि फेरि अर्को उपासकलाई पनि फेरि मन पऱ्यो भने या देवता या चाहिँ भर्खर भन्नुको अनुसार चाहिँ नि अरू भन्थे या गुरुमाहरूलाई चाहिँ नि अब मन परेमा फेरि पनि दिनु मिल्छ कि?
अब यसमा चाहिँ यो कठिन चीवर एउटा अचम्मको छ, विशेष छ भनौँ न, अचम्मको भन्दा पनि।
हजुर
जस्तै अरू अरू बेला भए, जस्तै भिक्षुहरूलाई कुनै उपासक उपासका दाताहरूले चाहिँ भोजन निमन्त्रणा गर्नुभयो।
हजुर
सर्वप्रथम भोजन निमन्त्रणा गरिएको उपासक उपासिकाको भोजन स्वीकार्यो, स्वीकार गरिसक्यो।
हजुर
स्वीकार गरिसकेपछि अर्को दाताले आएर भोजन निमन्त्रणा गर्यो भने त्यो स्वीकार्न मिल्दैन। जसले पहिला निमन्त्रणा गरेको हो र स्वीकारे पनि सक्यो, उसकै ऊ कहाँ नै जानुपर्छ।
हजुर
तर यो कठिन चीवरमा आएर चाहिँ अलिकति फरक छ।
हजुर
त्यो चाहिँ कस्तो छ त भन्दाखेरि, जस्तै कठिन चीवर त अघि न सोमरत्न औसले निकाल्नुभयो, तीनवटा चीवरमध्ये एउटा दिने हो कि उत्तरासङ्ग कि सङ्घाती कि अन्तर्वासक भनेर तीनवटा मध्ये एउटा।
हजुर
कठिन चीवर त त्यति मात्रै हो, तीनटा मध्ये एउटा मात्रै हो। तर कठिनको परिष्कारहरू भनेर, आनिशंस चीवरहरू भनेर वा परिवार चीवरहरू भनेर दिने चीवर लगायत अरू दातव्य वस्तुहरू धेरै हुन सक्छ।
हजुर।
हो, ती दातव्य विषयवस्तुहरू जसले बढी दिन्छ, यदि पहिलो कठिन दान गर्छु भनेर प्रार्थना गरेको व्यक्तिले भन्दा दोस्रो व्यक्तिले त्यसरी कठिन परिवारहरू, परिष्कारहरू, अब ग्रन्थमा त कठिन आनिशंस भनेरै शब्द प्रयोग गरिरहेको छ, कठिन आनिशंस चीवरहरू जुन पनि हुनसक्छ, ती विषयवस्तुहरू धेरै राखेर दान गर्छ भने चाहिँ यसमा चाहिँ दोस्रोले दिएको चाहिँ ग्रहण गर्न मिल्छ। त्यसको लागि प्रथम दायकलाई सम्झाउनु पर्छ अरे।
प्रथम दायकलाई सम्झाउनुपर्छ।
सम्झाएर चाहिँ उसले चाहिँ दोस्रो दायकले भिक्षु सङ्घहरूलाई धेरै लाभ हुने गरी, तर लाभ भन्नाले यहाँ लोभको हिसाबले भन्न खोजेको होइन, भिक्षुहरूलाई धेरै लाभ सत्कार यो कठिन चीवरमा प्राप्त हुने भएको हुनाले दोस्रो व्यक्ति दोस्रो दाताको चीवर ग्रहण गर्नु छ है भनेर प्रथम दातालाई सम्झाइ बुझाइ गरेर चाहिँ दोस्रोले दान गरेको चाहिँ लिन मिल्छ भनेर।
हजुर हुन्छ। त्यसमा प्रथमको चाहिँ लिन पाएन,
त्यो प्रथमको भनेर अब अहिलेको परिस्थितिमा जस्तै लिनु हुँदैन भनेर दुईटा चाहिँ लिनु भएन, तर यसो चाहिँ गर्न मिल्छ।
लिनु भएन।
आजकल कुनै कुनै बिहारहरूमा पनि त दाताहरू एक्लै नभइकन जम्मा भएर दुवैजना मिलेर, तिनजना मिलेर, एउटा परिवार मिलेर, दुईटा परिवार मिलेर, अब दान गर्न आउनेले पनि पहिलो व्यक्ति दुवैजना मिलेर, ल दुवैजनाले मिलेर दान गरेर यसरी चाहिँ हुन्छ, तर दुईटा गर्छु भनेर चाहिँ मिलेन।
हजुर मिल्दैन। हजुर हजुर। यही प्रश्न प्रश्न पार्नु पर्ने थियो। इतिहासमा चाहिँ नि कोही भन्तेले भन्नुभएको छ कि एकजना दाता आयो, अन्तखेरि चाहिँ नि श्रद्धाले चाहिँ नि दिनुभयो, लिएँ। अर्को दाता चाहिँ नि आएर चाहिँ श्रद्धा धेरै पोखाउनु भयो, अनि चाहिँ नि सरै नसकेर चाहिँ नि फेरि गल्ती भए पनि केही छैन, लिउँला भनेर चाहिँ लिएको पनि त्यसो इतिहासमा पनि सुनेको छु। त्यही कारणले गर्दाखेरि यो प्रश्न मैले सोधेको हुँ। यही प्रश्नमा फेरि एउटा अर्को प्रश्न पनि फेरि एउटा म सोध्न मन लाग्यो भन्दै, कुनै कुनैमा अब कुनै कुनै बिहारमा चाहिँ नि वर्षावासमा निमन्त्रणा गर्छ, अनि कोही कोही चाहिँ बिहारमा निमन्त्रणा गर्दैन। अब निमन्त्रणा गर्दैन, त्यसपछि चाहिँ कोही दाताहरू हुँदैन, अनि लास्टमा चाहिँ नि सोध्छ कि यो बिहारमा कठिन दाता छ कि छैन, छैन भनेपछि चाहिँ नि उहाँहरू चाहिँ ल त्यसो भए हामी गर्छौँ भनेर चाहिँ यसरी चाहिँ नि एकट्ठा गरेर फेरि यसरी कठिन दान गर्दाखेरि त्यो नियमअनुसार सक्छ कि सक्दैन त्यस्तो?
हैन, दाताहरू उपासक उपासिकाहरूले त जुन वर्षावासको अन्तिम महिना छ त्यो महिनाभरि कुनै एक दिनमा आएर, चाहे त्यो अन्तिम दिनको अन्तिम क्षणमै आएर किन नहोस्, बिहारमा कठिन वर्षावास बस्नुहुने भिक्षुहरू हुनुहुन्छ, भिक्षुहरूको वर्षावास पनि बिग्रिएको छैन, पुरीमा वर्षावास बस्नुहुने भिक्षुहरू नै हुन्, कठिन चीवर ग्रहण गर्न पनि लायक हुनुहुन्छ भने अन्तिम दिनको अन्तिम क्षणमा आएर ल तपाईँलाई कठिन दान गर्ने कोही हुनुहुन्न भने हामी दान गर्छौँ भनेर अन्तिम क्षणमा आएर प्रार्थना गर्छ भने पनि त्यो स्वीकार्न मिल्छ।
हजुर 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 स्वीकार्नुहुन्छ।
हजुर।
हजुर, साधुवाद छ ञाणावुध भन्तेज्यूलाई र सोमरतन भन्तेज्यूलाई। उहाँहरूले यस सम्बन्धी अति सरल तरिकाले हाम्रो दाताहरूलाई बुझ्ने गरी उहाँले प्रश्न पारिदिनु भएकोमा अब यहाँहरूले सोच्नुहोला कतिसम्म मिल्छ या कतिसम्म मिल्दैन या चाहिँ कसरी गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भएकोमा अब फेरि एकपटक फेरि तपाईँलाई नै यो प्रश्न राख्न चाहेँ भन्दै, अब भर्खरै उहाँले कठिन दान कसरी आरम्भ भयो या चाहिँ उहाँले प्रश्न पारिदिनु भयो। कठिन दान गर्नको लागि नियम अनुसार गर्नुपर्छ हो भने पक्कै पनि त्यसमा नियम पालना पनि गर्नुपर्छ होला। कठिन दान गर्नको लागि विनय अनुसार भिक्षु र उपासक उपासिकाहरूले के कस्तो नियम पालना सम्पूर्ण गर्नुपर्छ या चाहिँ पुरा गर्नुपर्छ भन्ने बारेमा प्रश्न पारिदिनु न, यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्दै।
अब भिक्षुहरूले, उपासक उपासिका, दाताहरूले के कस्तो नियम पालना गरेर दिनुपर्छ भन्ने सम्बन्धमा सबभन्दा पहिलो त कठिन चीवर दान एकदम नियम कडा छ।
हजुर
यो कठिन चीवर हाम्रो बर्मामा भए त्यसरी शब्द प्रयोग गरिन्छ, नियम कडा छ अरे यो चीवरको, अरू चीवर जस्तो होइन अरे।
हजुर
अब यसमा किन नियम कडा भयो त भन्दाखेरि सबभन्दा पहिलो त यो कठिन चीवर भनेको वर्षमा एकचोटि,
हजुर
वर्षमा एकचोटि मात्रै दिन पाइन्छ। दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि त्यसरी दिन्छु भनेर फरक फरक बिहारमा पाइन्छ, तर एउटै बिहारमा चाहिँ पाइँदैन।
पाइँदैन
त्यही भएर वर्षको एकचोटि, वर्षको एक। अनि वर्षको एकमा पनि अब 12 महिना दिन्छु भनेर पनि पाइँदैन, त्यो पनि एक महिना,
पाइँदैन अन्तर्कालमा।
त्यो एक महिनाभित्रको अन्तरकाल, त्यो एक महिना पनि अब हामीले नेपाली महिना अनुसार भन्यौँ भने अलिकति तलमाथि पर्छ।
हजुर
ग्रन्थको हिसाबले भन्दाखेरि वर्षा ऋतुको अन्तिम महिना, त्यो भन्दाखेरि सजिलो हुन्छ, किनकि अधिक मास हुँदा फेरि महिना अलिकति फरक पर्न जान्छ।
हजुर हजुर
अधिक मास होस् चाहे त्यो अधिक मास नभएको वर्ष होस्, वर्षा ऋतुको अन्तिम महिना भनेपछि त्यो कठिन मास भयो, कठिन महिना भयो होइन।
हजुर
त्यो महिनाभित्रै वर्षमा एकचोटि, वर्षमा एकचोटि पनि त्यही वर्षा ऋतुको अन्तिम महिनामा मात्रै दिन पाइन्छ।
हजुर
एक महिनाभित्रमा पनि एक बिहारमा एकचोटि मात्रै दिन पाइन्छ।
हजुर।
एउटै बिहारमा दुईचोटि दिन्छु, तिनचोटि दिन्छु, चारचोटि दिन्छु, पाँचचोटि दिन्छु भनेर दिन पाइएन, पाएन।
जति पैसा भए पनि पाइँदैन।
जति पैसा भए पनि पाएन, अब जति श्रद्धा भए पनि पाएन।
हजुर, जति श्रद्धा भए पनि पाइँदैन, पाइँदैन। हजुर
अनि ल अब बिहारमा वर्षको एकचोटि यो बिहारमा गर्छु, तर त्यो बिहारमा गर्नको लागि त्यो बिहारमा वर्षावास बसेको भिक्षु पनि त हुनु पर्यो।
हजुर,
त्यो बिहारमा वर्षावासै बसेको भिक्षु हुनुहुन्न भने पनि पाइएन।
पाइएन।
दान गर्ने इच्छा त छ दाताहरूको, तर वर्षावास बस्ने भिक्षु नै हुनु भएन, त्यो पनि पाएन। वर्षावास बस्नुहुने भिक्षु त हुनुहुन्छ, तर पुरीमा वर्षावास बसेको नभइकन पश्चिममा वर्षावास भनेर दोस्रो वर्षावास बस्नुभयो, त्यो वर्षावास त पुरा गरी बस्नुभयो, तर पाइयो त भन्दाखेरि उहाँलाई पनि पाएन।
यसको अर्थ भन्दै?
यो अर्थ भनेको अब भिक्षुहरूले वर्षावास चाहिँ जस्तै साधारणतया अधिक मास नहुँदाखेरि वर्षावास असार महिनाबाट सुरु हुन्छ, असारदेखि असोज महिनासम्म।
हजुर हजुर।
कुनै कारणवश यात्रा गरिराखेको कारणले गर्दाखेरि समयमा बिहार पुग्न आउन सकेन, विभिन्न कारण कार्यले गर्दाखेरि असार महिनामा सुरु हुने वर्षावासमा वर्षावास सुरु गर्न सकिएन भने पश्चिम वर्षावास भनेर श्रावणबाट सुरु हुनेमा 3 महिना बस्न सकिन्छ।
असार साउन, असारपछि आउने महिना।
महिना असारपछि आउने महिना अर्को एक महिनापछि सुरु गर्न मिल्छ।
हजुर
हो, त्यो भनेको पश्चिम वर्षावास भन्छ, पछिल्लो वर्षावास भनौँ न।
हुन्छ। हजुर हजुर।
पूर्णिमा भनेको अघिल्लो वर्षावास, पश्चिम भनेको पछिल्लो वर्षावास, पछिको वर्षावास हो। त्यसरी दुईवटा वर्षावास बस्न मिल्नेमा यो कठिन चीवर कुन भिक्षुलाई मात्रै दान गर्ने त भन्दाखेरि पूर्णिमा वर्षावास बसेको भिक्षुलाई मात्रै, उसले मात्रै यो कठिन चीवर ग्रहण गरेर कठिन अस्तरण गर्न मिल्छ।
असार महिनामा बसेको भन्तेलाई मात्रै।
हो, त्यही पूर्णिमा वर्षावास।
हजुर हजुर हजुर।
त्यसो हुनाले अब वर्षावास त बस्नुभयो रे, तर पश्चिममा वर्षावास बसेको भिक्षुलाई पनि भएन। त्यसको हिसाबले पनि कडा भयो, नियम कडा भयो, भएन भएन, लिन पनि पाउनुहुन्न, उहाँले लिए पनि अस्तरण गर्न पनि पाउनुहुन्न, आनिसंस पनि पाउनुहुन्न।
उहाँलाई दिनु भएन, पाएन, लिने पनि पाउँदैन, पाउनुहुन्न।
त्यसो हुनाले वर्षावास पनि पूर्णिमा वर्षावास भन्ने पहिलो वर्षावास बसेको भिक्षुहरू, त्यो पनि बिगारेर बस्नु भएन, हैन?
हजुर हजुर
3 महिना नै बसेको पुरा गरी नबिग्रिने गरी बसेको हुनु पर्यो।
हजुर।
अब बिहारमा त कहिलेकाहीँ एकजना भिक्षु होला, दुईजना होला, कहिलेकाहीँ तीनजना होला। अब नेपालको सन्दर्भमा नै भन्नुपर्दा कहिलेकाहीँ भिक्षुहरू धेरै हुँदैनन्।
हुँदैन।
कुनै बिहारमा एकजना हुनुहुन्छ, कुनै बिहारमा दुईजना बस्नुहुन्छ, तीनजना सङ्घ नै पुग्ने गरी बस्ने भन्ने बिहार पनि धेरै कम छ।
हजुर।
अब यो बिहारमा एकजना भिक्षु बस्नु भएको छ, त्यही भएर उहाँ एक्लैलाई म दान गर्छु भनेर त्यो पनि पाइँदैन।
भन्नाले
भन्नाले सङ्घलाई नै दान गर्नुपर्छ।
हजुर।
यो कठिन चीवर भनेको पुद्गल
अब बस्नु भएको उहाँलाई नै दिन्छु भन्दा चाहिँ पाउँदैन।
पाउँदैन, एक्लैलाई दिन्छु भनेर पाइँदैन। भनेको मतलब पुद्गल दान गर्न पाइँदैन, गणदान गर्न पाइँदैन।
हजुर।
यो कठिन भनेको सङ्घदानै हुन्छ, सङ्घलाई नै दान गर्नुपर्ने हुन्छ।
सङ्घलाई नै दिनुपर्ने हुन्छ। हजुर हजुर हजुर।
गणदान होइन, पुद्गल दान होइन, सङ्घदान मात्रै दिन मिल्ने।
सङ्घलाई नै। हजुर
त्यसो हुनाले अब सङ्घ नभएको ठाउँमा कठिन चीवर दान गर्छु भनेर पाइयो त भन्दाखेरि पाइएन। किन त भन्दाखेरि कठिन चीवर दान गरिसकेपछि सङ्घले फेरि कमवाचा पढ्नुपर्छ।
हजुर।
कमवाचा पढ्नलाई त सङ्घ नभइकन त हुँदैन। त्यसो हुनाले सङ्घ त चाहिहाल्यो, ग्रहण गर्न मिल्ने नै सङ्घले ग्रहण गर्न मिल्ने
भन्नाले 4 जना भन्दा बढी भन्तेहरू चाहियो।
हुनु पर्यो, चाहियो।
ए
अझ त यो कठिन अस्तरण गर्दा 5 जना नै चाहिन्छ, 4 जनाले हुँदैन, 5 जना चाहिन्छ।
5 जना चाहिन्छ। हजुर।
त्यसो हुनाले सङ्घलाई नै दान गर्नुपर्ने। अब सङ्घ दान गर्दाखेरि चाहिँ 4 जना सङ्घसम्म हुन्छ, तर अस्तरण गर्दाखेरि 5 जना नै चाहिन्छ।
5 जना चाहिन्छ।
हजुर,
जस्तै यो कुरामा चाहिँ नि अब धेरै टाढा टाढा प्रदेशहरूमा चाहिँ नि दान गरे पनि उहाँ त्यहाँ त्यो प्रदेशमा चाहिँ नि भन्तेहरू हुँदैन या चाहिँ नभए चाहिँ नि त्यसको फल पनि पाउँदैन,
कठिन अस्तरण नगरेपछि त कठिन फल त पाउँदैन।
फल पनि पाउँदैन।
अस्तरण गरेपछि मात्रै अघि न भनेको 5वटा आनिसंस पाउने हो। कठिन अस्तरण गरिएन भने त पाउँदैन भयो।
पाउँदैन। हजुर। त्यसपछि
त्यसपछि अनि यो अघि न पनि कुरा आयो, यो कठिन चीवर भनेको हुन त भिक्षुहरूलाई भगवान बुद्धले 9वटा चीवर भनेर, 9 चीवर भनेर 9 थरीका चीवरहरू आज्ञा हुनुभएको छ। तर त्यो 9वटा मध्ये कुनै एउटा चीवर हुन्छ त भन्दाखेरि हुँदैन। यसमा चाहिँ 3वटा मात्रै हुन्छ।
हजुर
सङ्घाती कि सङ्घाती कि उत्तरासङ्घ कि अन्तर्वासक भनेर। अब अघि नै भने जस्तै हामी दान गर्न सक्छौँ, हामी 3वटा दिन्छौँ नै भनेर त्यो पनि पाइएन, एउटा मात्रै, 3टामा एउटा मात्रै।
पाइँदैन। हो, 3वटामा एउटा मात्र,
त्यसको हिसाबले पनि एक, यो गजब छ, एक एक मात्रै हो कि वर्षमा एक, त्यो पनि एक महिना, त्यो पनि एक दिन, त्यो पनि बिहारमा। अब एकचोटि गरिसकेपछि हामीहरू दान गर्न सक्छौँ नि, एकै महिना दिनदिनै दान गर्छु नि, त्यो पनि पाइएन।
त्यो पनि पाइँदैन।
एकचोटि मात्रै, एकचोटि दान गर्यो सक्यो। अब फेरि दान गर्ने हो भने अर्को वर्ष वर्षावास बसेको भिक्षु हुनु पर्यो, त्यो सबै अङ्ग फेरि पुरा गर्नु पर्यो, हैन?
हजुर
त्यसको हिसाबले पनि नियम कडा भयो, एउटा मात्रै चीवर दान गर्न पाइने भयो।
हजुर।
अनि सँगसँगै यो कठिन चीवर अर्को भिक्षुहरूले अलिक ख्याल गर्नुपर्ने, यो चीवर दान गरिसकेपछि जुन अस्तरण गर्दाको कुरा पनि आउँछ, त्यो बासी हुनु हुँदैन अरे।
अर्थ
अर्थ यो कठिन आज दान गर्यो, आज दान गरिसकेपछि अस्तरण आजै गर्नुपर्छ, अर्को दिनमा गर्छु भनेर पाइँदैन।
हजुर
अझ यसमा त दुई थरी छ, करण सन्निधि र निचय सन्निधि दुईटा गर्न पाइन्छ। करण भनेको अब पहिला पहिला त कपडा दान गर्ने चलन भएको कारणले गर्दा भिक्षुहरूले सिलाउनु पर्थ्यो, रङ्ग हाल्नु पर्यो, तयार गर्नु पर्थ्यो भनेर चीवर अन्डरवास भए अन्तर्वासको बनाउनु पर्यो, सङ्घाटी भए सङ्घाटी सिलाउनु पर्यो। अब त्यो कामलाई चाहिँ भोलि गर्छु नि भनेर पाउँदैन, त्यो पनि पाउँदैन, आजै सकाउनुपर्छ, आजै सकाउनुपर्छ।
पाउँदैन आजै। हजुर
अनि चीवर त सिलाउन सकायो होइन, त्यो दिने व्यक्तिलाई भोलि चाहिँ दिन्छु नि, भोलि दिएर भोलि अस्तरण गर्छु भनेर त्यो चाहिँ निचय सन्निधि भन्छ। करण भनेको सिलाउने, रङ्ग लाउने, यो सबै भोलि गर्छु भनेर पनि बासी गर्न पाइँदैन। अनि दिने बेलामा पनि भोलि दिन्छु भनेर पनि पाइँदैन, आजै सकाउनुपर्छ, आजै सकाउनु पर्यो।
पाइँदैन, आजै सघाउनु पर्ने।
त्यसो हुनाले बासी पनि हुनु हुँदैन अरे।
अनि दर्शकबिनहरूलाई क्वेसन आउँछ कि अब असर गर्न लागि केही गाह्रो छ र लगाए त पुगिहाल्छ नि त।
अस्तरण भनेको लगाउने नै होइन, अस्तरण भनेको लगाउने नै होइन।
हजुर हजुर,
अस्तरण भनेको वास्तवमा भिक्षुहरूले वर्षावास नबिगारिकन बस्यो भने त्यो वर्षावास बसिसकेको वर्षा ऋतुको अन्तिम महिना जुन अघि नै भनेको 5वटा आनिसंसहरू एक महिना पाउँछन्।
पाउँछ,
अनि अस्तरण भनेको वास्तवमा फिजाउने, फैलाउने हो। एक महिना प्राप्त भएको आनिसंसलाई 5 महिना फैलाउने कामलाई अस्तरण भनिन्छ।
बुझिनँ।
जुन वर्षावास सकि बसेको भिक्षुहरूले पुरीमा वर्षावास बसिसक्यो, पवारणा पनि गर्यो, वर्षावास पनि बिग्रिएको छैन भने एक महिना प्रतिफल पाउँछ, एक महिनासम्म प्रतिफल पाउँछ, आनिसंस पाउँछ।
हजुर हजुर हजुर,
त्यो एक महिना पाएको आनिसंसलाई 5 महिनामा लम्बाउने, फैलाइदिने,
त्यही अगाडिसम्म पाउने फल
त्यही फललाई 5 महिनासम्म पाउने गरी फिजाउने, फैलाउने कामलाई चाहिँ वास्तवमा अस्तरण भनिएको हो।
सम्म। ओ हजुर हजुर हजुर,
वास्तवमा अस्तरण भनेको लगाउनेलाई भनेको होइन, होइन
होइन। अब भर्खर तपाईँले भनेको अनुसार चाहिँ पाएपछि लगाउनु, त्यही दिनमा लगाउनुपर्छ भने त लगाउनु कति नै गाह्रो छ र भन्लान् त्यसपछि भन्थे।
हजुर।
हजुर
अस्तरण भनेको वास्तवमा त्यो अब त्यसको पनि विधि छ होइन।
हजुर
अस्तरण गर्नको लागि सीमामा जानु पर्यो, सीमा चाहियो, सीमा नभएको ठाउँमा पनि गाह्रो हुन्छ, किन कम्मवाचा भनेको त सीमामा पढ्नु पर्यो होइन, सीमामा पढ्नु पर्यो,
हजुर, सिमानामै जानुपर्ने।
सीमामै जानु पर्यो कम्मवाचा पढ्नको लागि।
हजुर हजुर
सीमा भए नभएको ठाउँमा भए नदी छ भने नदीको बिच टापुमा जानु पर्यो, नदी सीमा भनेर होइन।
हजुर,
हो त्यो ठाउँमा गएर मात्रै कम्मवाचा पढ्न पाइन्छ। कम्मवाचा भनेको जहाँ तहीँ पढ्न पाइँदैन।
पाइँदैन।
अनि सङ्घ नै चाहियो, सङ्घले नै कुनै एउटा भिक्षुलाई चुनेर उसलाई दिने काम हुन्छ।
हजुर,
अनि उसले अस्तरण गर्छ, उसले अस्तरण गरेकोलाई बाँकी भिक्षुहरूले अनुमोदन गर्छ। अस्तरण चाहिँ व्यक्तिले गर्यो, तर अनुमोदन गरेको कारणले गर्दा त्यो प्रतिफल चाहिँ वर्षावास नबिग्रिएका अनि अनुमोदन गरेका सबै भिक्षुहरूले पाउँछन्।
पाउँछ,
त्यसको हिसाबले पनि भर्खर भनेको बासी पनि हुनु भएन।
भएन,
त्यो अस्तरण कहिले नै गर्नु पर्यो, आजै गर्नु पर्यो, भोलि गर्छु भनेर पनि पाइँदैन।
पाउँदैन। हजुर
यसको हिसाबले पनि के भयो त भन्दाखेरि नियम कडा भयो, जसोतसो गर्न पाइँदैन। अनि अर्को एउटा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो भनेको आकाश ओटिन्न सदिसङ भनेर छ, आकाशबाट खसेको जस्तै हुनुपर्छ अरे कठिन चीवर भनेको। अब भन्न खोजेको के हो त भन्दाखेरि जस्तै अरू अरू चीवरहरू भए भिक्षुहरूले आफ्नो ज्ञाति बन्धुहरूलाई माग्न मिल्छ।
हजुर
जस्तै भिक्षुहरूलाई अनुमति दिएको वर्षावास चीवरहरू भयो, अब भगवान बुद्धको पालामा वसीका साटीका चीवरहरू, अरू अरू चीवरहरू छन्। ती चीवरहरू आफूलाई खाँचो पर्यो, आफूलाई छैन भने ज्ञातिहरूलाई, नाता परेकाहरूलाई माग्न मिल्छ।
हजुर
त्यस्तै आफूलाई तपाईँलाई भन्ते कुनै बेला कुनै चिजको खाँचो पर्यो भने मलाई भन्नुहोस् है, म कुनै पनि बेलामा तपाईँलाई दान दिन तयार छु भनेर त्यसरी निमन्त्रणा गरेका उपासक उपासिकाहरू छन् भने पनि त्यो माग्न पाइन्छ।
हजुर,
तर कठिन चीवर त्यसरी पाइँदैन, माग्न पाइँदैन।
माग्नु पाइँदैन। हजुर
आफ्नै आमालाई भए तापनि यो कठिन चीवर भनेको माग्न पाइँदैन रे।
हजुर,
भिक्षुको प्रयोग प्रयास त्यहाँ हुनु हुँदैन रे। उपासक उपासिका दाताहरू, यो बिहारमा चीवर दान गर्ने, कठिन चीवर दान गर्नेहरू कोही छैन, तिमीहरू दान गर न भनेर दान गर्नको लागि त्यसरी भन्न पाइँदैन। दान गर भनेर त्यसरी डाइरेक्ट भन्न पाइँदैन।
भन्न पाइँदैन। हजुर।
आकाशबाट झरे जस्तै केही पनि आफ्नो प्रयास नभइकन, त्यही भएर आकाशबाट आकाश ओटिन्न सदिसङ, आकाशबाट झरेको सरी झर्नुपर्छ भनेर छ। आकाशबाट झरेको जस्तै हुनुपर्छ अरे।
अब यही क्वेसनमा थप एउटा प्रश्न भन्थे, तपाईँलाई जस्तो अब भर्खरै भन्नुभयो आकाशबाट खसे जस्तै, अब वर्तमानमा भन्तेले नै चिवर ल्याइदिन्छ, ल चिवर पूजा गर भनेर अगाडि ल्याइदिने, अनि चाहिँ नि सिराउनु ठाउँमा पनि त्यहाँ सिराउनु ठाउँ छ त्यहाँ जाऊ, त्यहाँ गएर चाहिँ लिएर आऊ, यति यति पैसा पर्छ, यति यति उहाँ दिएर आऊ, यस्तो भन्ने मिल्छ त नि?
अब यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि उपासक उपासिकाहरूले पनि ख्याल गर्नुपर्छ, भिक्षुहरूले पनि ख्याल गर्नु। जस्तै उपासक उपासिकाहरूले प्रार्थना गर्दाखेरि पनि कठिन चीवर दान गर्न यो त्यो नभनिकन, जस्तै भन्टे चीवर तपाईँ चीवर दान गर्नु थियो कसलाई भनेर पनि भनिराख्नु पर्दैन हैन।
हजुर
चीवर दान गर्नु छ, चीवर दान गर्ने इच्छा भइराखेको छ, चीवर कहाँ प्राप्त गर्न सकिन्छ होला भनेर त्यसरी त सोध्न पाइयो नि हैन।
हजुर
अनि भिक्षुले पनि त अब त्यसरी सामान्य साधारण रूपमा सोध्यो भने त यहाँ चीवर सिलाउन सकिन्छ, यहाँ चीवर पाइन्छ भनेर त भन्न पाइयो नि त।
पाइयो।
हो, त्यसरी सोध्न आउँदाखेरि चाहिँ हो, त्यही भएर उपासक उपासिकाहरूले पनि ख्याल गर्नुपर्छ, भिक्षुहरूले पनि त्यो शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर
यसरी आकाशबाटै खसेको जस्तो पनि हुनु पर्यो। अनि त्यति मात्रै नभइकन अघि नै पनि मैले एउटा कुरा भनिहालेँ, दान गर्दाखेरि पनि सङ्घलाई नै दान गर्नुपर्छ, पुद्गललाई दान गर्न पाइँदैन। यो बिहारमा बस्नुभएको हाम्रो भिक्षुलाई नै दिने, अरूलाई नदिने भन्न पाएन। जस्तै कहिलेकाहीँ नाता पर्न सक्छ, मेरो छोरा भिक्षु भएको मेरो छोरालाई नै दिन्छु, अरूलाई दिन्न, म मेरो छोरालाई नै कठिन चीवर दान गर्छु, मेरो भाइलाई नै दिन्छु, मेरो कोपर्नेलाई नै दिन्छु भनेर त्यसरी व्यक्तिलाई दिन मिल्ने चीवर होइन। व्यक्तिलाई त्यसरी दान गर्यो भने त्यो चीवर चाहिँ न्याटिरह हुँदैन। न्याटी भनेको कमवाचा पढ्न लायक हुने चीवर हुँदैन अरे।
हजुर
त्यसरी त्यसो हुनाले कुनै उपासक उपासिकाहरूले अब हदै गर्यो, जस्तै उसलाई सम्झाउनु पर्छ अरे भिक्षुहरूले, ए यो कठिन चीवर भनेको व्यक्तिलाई दान गर्ने चीवर होइन, यो त सङ्घलाई नै दान गर्ने हो। सङ्घलाई दान गरेपछि मात्रै अस्तरण गर्न मिल्छ, नत्र कमवाचा पढेर अस्तरण गर्न मिल्दैन। अनि पुद्गल दान भन्दा पनि सङ्घलाई दिने दान अझै महफल हुन्छ, सङ्घे दिन्नं महफलं भनेर विभिन्न विषयवस्तुहरू अगाडि सारेर त्यो दाताहरूलाई सम्झाइदिनुपर्छ अरे। पुद्गल दान गर्न खोजिराखेको छ भने ए पुद्गल दान होइन है, यो भनेको सङ्घदानै हुनुपर्छ भनेर सम्झाउनु पर्छ अरे। अनि सम्झाउँदा सम्झाउँदै अब हुँदै भएन, हदै गर्यो रे, अब के गर्ने त होइन।
हजुर हजुर
उपासक उपासिकाहरूले जति सम्झाउँदाखेरि पनि होइन, हाम्रै भन्टेलाई दिने, एक्लैलाई दिने, मेरै छोरा नाता भएको मेरै छोरा भिक्षुलाई दिने, मेरै नाता पर्ने मेरो भाइ भिक्षुलाई दिने, हदै गर्यो भने के गर्ने त भन्दाखेरि अब त्यसो हदै गर्छ, उसलाई सम्झाएर सम्झाउँदै हुँदैन भने भिक्षुले ग्रहण गर्ने, पुद्गली रूपमा ग्रहण गर्ने, तर उसले फेरि सङ्घलाई दान गर्नुपर्छ अरे।
हजुर हजुर त्यसरी जिद्दी गरेमा लिनै
त्यो जिद्दी गरेमा सम्झाएर सम्झाउँदा सम्झाउँदै भएन भने चाहिँ अब उसलाई दान त गराउनु पर्यो होइन।
पर्यो
त्यसो हुनाले चाहिँ ग्रहण चाहिँ गरिदिने, तर त्यसरी ग्रहण गरेर सक्यो त भन्दाखेरि सकिए छैन, कमवाचा पढ्न लायक भएको छैन, किन सङ्घलाई दिएको होइन, त्यो व्यक्तिलाई दिएको कारणले गर्दाखेरि अब के गर्नुपर्छ त भन्दाखेरि त्यो चीवरलाई त्यो भिक्षुले फेरि सङ्घलाई दिनुपर्छ अरे।
गर्ने। हजुर
अनि मात्रै त्यो चीवर फेरि कठिन अस्तरण गर्नको लागि कमवाचा पढ्नको लागि लायक हुन्छ। अब यसै विषयमा अघि नै पनि तपाईँले अलिकति कुरा निकाल्नुभयो, जस्तै अब के गरी कठिन डाटा कोही छैन भनौँ न, मैले भर्खरै भने आकाशबाट झरेको जस्तो हुनुपर्छ।
हजुर
अब कसैलाई त कठिन चीवर दान गर भनेर त भन्न मिलेन।
मिलेन।
अब वर्षावास बस्नुभएको छ भिक्षु, एकजना वा दुईजना वा तिनजना वा सँग नै बस्नुभएको छ। अब कठिन आनिसंस पनि प्राप्त गर्नु छ, कठिन अस्तरण गरेन भने त आनिसंस प्राप्त गरिएन। अब के गर्न मिल्छ त भन्दाखेरि जस्तै अन्तिम दिनसम्म कुर्ने रे, कठिन अस्तरण कठिन चीवर दान गर्न हुने अन्तिम दिनसम्म, वर्षा ऋतुको अन्तिम दिन, अन्तिम महिनाको अन्तिम दिनसम्म कोही आएर दान गर्छ कि भनेर कुर्ने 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 रे।
हजुर अन्तिम दिनसम्म।
अनि केही गरेन भएन भने अब कोही आएन भने के गर्ने त भन्दाखेरि यस विषयमा हाम्रो त्रिपिटकधर सिरिन्दा भिवंश बर्माको स्याडोले एउटा मजाको भन्नुभएको छ। केही गएर कोही पनि उपासक उपासिका आएर दान गरेन भने यतिसम्म गर्न मिल्छ कि अन्तिम अवस्थामा त्यो बिहारमा भएको दुई तिनजना भिक्षु छ भने एकजनाले आफूमा भएको सङ्घाती उत्तरासङ्ग वा अन्डरवास कुनै एउटा मध्ये चीवर निकालेर भन्थे म दान गर्छु ल कठिन चीवर भनेर त्यसरी निकालेर पनि दान गर्न मिल्छ अरे।
हजुर हजुर। ए हजुर हजुर हजुर
हो, त्यतिसम्म गर्न मिल्छ।
हजुर
त्यो चाहिँ कसैलाई भनेर आएको चीवर भएन नि, आकाशबाटै झरेको जस्तै भयो।
हजुर,
किन अघि नै पनि भने यो कठिन चीवर भनेको देवेन वा मनुष्येन वा पञ्चनन सहधमिकानं अन्यत्र, देउताहरूले पनि गर्न मिल्छ, मनुष्यले पनि मिल्छ, भिक्षुले पनि मिल्छ, अनागारिका गुरुमाहरूले पनि मिल्छ, श्रामणेर श्रामणेरी जुन जसले पनि मिल्ने भएकोले अन्तिममा कोही भएन भने भिक्षु आफैले पनि दुई तिनजना भिक्षुहरू हुनुहुन्छ भने एकजना भिक्षुले ल म कठिन चीवर दान गर्छु भनेर त्यसरी आफूसँग भएको चीवर दान गरेर पनि के गर्न मिल्छ त भन्दाखेरि कठिन चीवर दान गर्न मिल्छ अरे।
कठिन दान गर्न मिल्छ। हजुर, भर्खर तपाईँले एउटा भन्नुभयो कि वर्षावास टुटेको खण्डमा चाहिँ नि कठिन दान गर्न मिलेन भनेर भन्नुभयो, तर वर्षावास टुट्ने कसरी भन्नु भएन, यो सम्बन्धी पनि अलिक बताइदिनु।
हजुर हजुर।
हजुर
कुनै बिहारको बिहार उपचार भनेर हुन्छ र पर्खालले घेरिएको छ भने त्यो पर्खाल घेरिएको भित्र नै भन्नु पर्ला।
हजुर
घेरिएको छैन भने जहाँसम्म बिहारको उपचार भनेर बिहारको क्षेत्र भनेर छ त्यो भित्र बस्छु भनेर जुन असार पूर्णिमाको भोलिपल्ट जुन अधिष्ठान गरिन्छ त्यो अधिष्ठान गरिसकेपछि 3 महिनाभित्र त्यही बिहारमा त्यही क्षेत्रभित्र बस्नुपर्छ।
हजुर
अब कुनै कारण भयो अरे, जस्तै बाहिर जानुपर्ने त्यो क्षेत्र नागेर बाहिर पनि जानुपर्ने अवस्था होला, कहिले भिक्षु भोजन दानको लागि जानु पर्ला, कहिलेकाहीँ आफ्नो आफन्तहरू बिरामी परेर कहिले जानु पर्ला, त्यसरी जान पनि पाइन्छ, नपाइने होइन। त्यसरी जानै पर्दा कहिलेकाहीँ एक रात बस्नुपर्ने पनि होला, दुई रात बस्नुपर्ने पनि होला।
हजुर
बढीमा कतिसम्म बाहिर बिताउन पाइन्छ त भन्दाखेरि 6 रातसम्म, 6 रात 7 दिनसम्म पाइन्छ।
हजुर,
हो, त्योभन्दा बढी नागेर बस्यो भने चाहिँ के भयो त भन्दाखेरि वर्षावास बिग्रियो।
बिग्रियो।
हो, त्यसलाई वर्षावास 3 महिना एकै ठाउँमा बस्नु पर्नेमा त्यो नबसेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि त्यसलाई चाहिँ वर्षावास बिग्रियो भनेर भनिन्छ।
हजुर,
त्यसरी बिग्रियो भने चाहिँ अब फेरि अघि नै भनेको कठिन चीवर चाहिँ दान लिन पाएन, अस्तरण गर्न पाएन, आनिसंस पनि पाएन।
पाइएन। त्यस्तै एउटा अर्को पनि नियम सम्बन्धी सोध्न चाहेँ। अब जस्तै कि म आज बाहिर गएँ अब कामको लागि, अलि बाहिर चाहिँ नि त्यही एक रात चाहिँ नि बसेर आएँ। बसेर आउँदाखेरि भोलिपल्ट बिहानै म आएँ, तर आएपछि फेरि साँझतिर चाहिँ नि भोलिपल्टको साँझतिर चाहिँ नि फेरि कतै जानुपर्ने हुन्छ। त्यसपछि नि फेरि म गयो कि रात बिताएर आयो कि चाहिँ नि त्यो पनि बिग्रिन्छ कि कस्तो?
त्यो हामीले विनयमा जहिले पनि गनिने भनेको अरुणोदय हो।
हजुर
अरुणोदय भयो। अब अरुणोदय हुँदाखेरि बाहिर बसियो भने एक रात गनिन्छ।
हजुर,
त्यो एक रात गनियो, फेरि अर्को दिन पनि गनियो, लगातार 7 दिन भयो भने चाहिँ 7 दिन गरिने हो। जस्तै 2-3 दिन बस्यो, फेरि बिहारमै आएर अरुणोदय गर्यो, 2-3 रात फेरि बिहारमा बस्यो, फेरि अर्को 2-3 दिन गर्यो, त्यसरी त जति पनि बस्न मिल्छ। लगातार चाहिँ 7 अरुणोदय चाहिँ बाहिर बिताउनु भएन।
6सम्म पुग्छ, 7मा पुगेन।
6सम्म 7मा पुगेन, त्यही भएर 6 अरुणोदय दिनको हिसाबले 7 हुन्छ,
हजुर, त्यसरी चाहिँ नि अब बाहिर गयो फेरि आएर चाहिँ नि फेरि मन लाग्यो भने फेरि बाहिर पनि जान मिल्छ।
मिल्छ। जे होस् लगातार 7वटा अरुणोदय बाहिर बिताउनु भएन।
7 रात नदिए। हजुर, साधुवाद छ ञाणावुध स्थविर भन्तेज्यूलाई। उहाँले यस सम्बन्ध अति सरल तरिकाले गम्भीरता अनुसार यहाँहरू सामु राखिदिनु भएकोमा यहाँले धेरै ज्ञान हासिल गर्नुभयो होला म विश्वास गर्दछु। त्यसै गरी अब म अर्को प्रश्नतर्फतिर मोडिन चाहेँ र यो प्रश्न म सोमरतन भन्तेज्यू राख्न चाहेँ। यो यस कार्यक्रम सम्बन्धी सबैजनाको ध्यान आकर्षण हुने एक प्रश्न सम्बन्धी म तपाईँलाई यो प्रश्न राख्न चाहेँ। भन्ते, कठिन दान गर्दाखेरि सबैजनाको फोकस या चाहिँ नि ध्यान आकर्षण नै कठिन चिवरमा हुन्छ। अरू अरू दान गर्दाखेरि जस्तै साङ्घिक दान गर्दाखेरि, अष्टपरिष्कार दान गर्दाखेरि चाहिँ नि विनय सम्बन्ध नहुनु, यो कठिन दान कठिन चिवर दान गर्दाखेरि विनय सम्बन्ध हुनुको कारण विशेष कारण के हो? यस सम्बन्धी प्रश्न पार्दिनँ, यो प्रश्न म सोमरतन भन्तेजी राख्न चाहेँ। भन्ते।
अब विनय सम्बन्धी कारण के हो, कस्तो हो भन्ने कुरामा धेरैजसो चाहिँ भर्खरै हाम्रो ञाणावुध भन्तेज्यूले नै उहाँले भन्नु भइसक्यो। म केही कारणहरू मात्र यहाँ थप्न चाहन्छु र केही सानो सानो कुराहरूले चाहिँ यो कसरी विनयसँग सम्बन्धित हुन्छ भन्ने कुरालाई चाहिँ म भन्न चाहन्छु।
हजुर,
मतलब कि अब हाम्रो विनयमा नै हाम्रो परिवार ग्रन्थमा, परिवार पाली ग्रन्थमा, अब यो परिवार पाली ग्रन्थ भन्नाले जति पनि खण्ड र विभङ्ग विनयहरू छन् ती कारणहरूलाई एक तरिकाले चाहिँ विश्लेषणात्मक ढङ्गले चाहिँ प्रस्तुत गरिएको अथवा पहिलाका आचार्यहरूले भगवान बुद्धको देशनालाई नै लिएर यो भगवान बुद्धको देशना हो भनेर देखाइदिनु भएको यो परिवार ग्रन्थमा हामीले कठिनको बारे उल्लेख हुँदा कठिनस्य किङ मूलं भन्ने एउटा प्रश्न पनि उठाइएको छ। मूल भनेपछि मूल जरा, अब कठिनको जरा के हो त भन्दाखेरि मूल कारण अथवा मूल जरा के हो त भनेर सोधिएको यो प्रश्नलाई जवाफ पनि कसरी दिइएको छ त भन्दाखेरि सङ्घ हो भनेर।
सङ्घ।
हजुर, अब जुन भर्खरै यो सङ्घलाई नै गर्नुपर्ने भन्ने कारण किन आएको त भन्दाखेरि यो सङ्घ नै यहाँ चाहिँ चाहियो।
हजुर हजुर,
यसरी देशनामा उल्लेख भएको कारणले गर्दा नै अरू दानहरू भन्दा अब भोजन दान भनौँ, अरू चीवर दान भनौँ, वस्त्र दान भनौँ, आवास दान भनौँ, ती सबै दान जसरी गर्दा पनि अब पुद्गल हिसाबले गर्दा होस्, व्यक्तिगत हिसाबले, गण हिसाबले गर्दा होस्, ती दानहरू सङ्घको हिसाबले पनि गर्न मिल्यो, व्यक्तिगत दानले पनि गर्न मिल्यो।
अस्त्र पुरस्कार दान।
तर यो कठिन चीवर दान भन्ने यो चाहिँ त्यसरी गर्न नमिल्नुको कारण नै त्यहाँ पनि देशनामा उल्लेख छ, यसको जरा भनेको नै सङ्घ हो।
हजुर,
अब त्यति मात्र नभइकन जुन चाहिँ अब भन्तेले भन्नुभएको कारणलाई नै मैले बारम्बार उल्लेख गर्नुको कारण के हो त भन्दाखेरि त्यति बेला ध्यान आकर्षण अझ गर्नको लागि हो यो कारणलाई, जुन चाहिँ कर्म कम्मवाचा भन्ने भनेर सीमामा जानु नै पर्छ भन्ने कुरा चाहिँ उल्लेख भइसक्यो। अब त्यो भनेको त हाम्रो उपासक उपासिकाहरूको कार्य होइन।
होइन,
सीमामा गएर जति मान्यौँ एउटै गाउँ आएर नै मान्छेहरू अथवा उपासक गृहस्थीहरू आएर सीमामा गएर ल हामीले नै गर्छौँ भनेर गरे तापनि त्यो चाहिँ पुरा हुँदैन।
हुँदैन।
त्यही भएको कारणले सीमा चाहिने भनेको पनि भिक्षुहरूलाई नै हो, भिक्षुणीहरूलाई नै हो, सङ्घलाई चाहिने हो। त्यहाँ गएर जुन कुनै पनि कार्य गर्नुपर्ने पनि सङ्घलाई नै हो। त्यही भएर सङ्घ नै यसको जरा छ।
हजुर
अब जुन चाहिँ कर्मवाक्य अथवा यो कम्मवाचा भन्नुपर्ने कुरा छ, यो सङ्घले बाहेक अरू फेरि कसैले पनि गर्न पनि सकिँदैन।
हजुर
त्यही भएर यो अब दाताहरूले पनि सङ्घलाई दान दिइसक्यो र सङ्घलाई दान दिइसकेपछि जुन चाहिँ अब भर्खर भर्खरै कुरा उठेकोमा व्यक्तिगत रूपले लिन मिल्दैन भन्ने कुरा उठ्यो। त्यो व्यक्तिगत रूपले लिन नमिल्नुको कारण पनि सङ्घलाई दान गरिएको कारणले नै हो।
हजुर
अब जुन पछि सङ्घले चाहिँ एकजना भिक्षुलाई जिम्मा दिन्छ, यो जिम्मा दिने कार्य चाहिँ सङ्घले बाहेक अरू कसैले गर्न सकिँदैन।
हजुर
अनि सङ्घले गर्ने हो भने चाहिँ यसमा चाहिँ भिक्षुहरूको समूह चाहियो।
हजुर
त्यही भएर यसमा जरा भनेको नै सङ्घ हो भन्ने उल्लेख भएको कारणले गर्दा यो कठिन चीवर दान भन्ने कुरा चाहिँ विनयसँग चाहिँ सम्बन्धित छ।
हजुर
अनि अर्को कारण के त भन्दाखेरि यो जुन आरम्भको बारे हामीले कुरा गर्दा जुन चाहिँ भगवान बुद्धले विचार गर्नुभयो, मैले यस्तो भएको भए चाहिँ मतलब यो पावेयको भिक्षुहरूलाई मैले कठिन चीवरको अनुमति दिइराखेको भए उहाँहरू चाहिँ एउटा चीवरलाई चाहिँ सुरक्षित साथ राखेर दुईवटा चीवरले मात्र यस्तो अवस्थामा चाहिँ आउन पाउँथ्यो भनेर जुन भगवान बुद्धले विचार गर्नुभयो, यसमा पनि के छ त भन्दाखेरि अब यो आनिशंससँग चाहिँ जुट्छ। जुन चाहिँ सर्वप्रथम भन्दाखेरि हामीले अनामन्तचार असमाधानचार भनेर भन्यौँ। यो असमाधानचार भन्ने यो अब यहाँ आनिसंस पुरै विनयसँग सम्बन्धित छ।
हजुर।
यसमा चाहिँ अब दोस्रो असमादानाचार भन्ने यो आनिसंस कस्तो हो त भन्दाखेरि भिक्षुहरूको तीनवटा चीवर हुन्छ, सङ्घाटी, उत्तरासङ्ग र अन्तर्वासक भनेर। अनि यसमा चाहिँ अब कठिनानिसंस अथवा कठिन चीवर प्राप्त भइसकेपछि यो अस्तरण भन्ने कार्य पनि सकिएपछि कस्तो हुन्छ त भन्दाखेरि यो आनिसंस प्राप्त भएसाथ हुनासाथ नै भिक्षुलाई एउटा के सहजता छ, के सजिलोपन प्राप्त हुन्छ त भन्दाखेरि एउटा चीवर चाहिँ जहाँ राखेर आए पनि आफ्नो चाहिँ यो उत्तरासङ्ग र अन्तर्वासक चाहिँ लगाएर चाहिँ उहाँहरू चाहिँ जहाँ पनि जान सक्नुहुन्छ।
हजुर।
अनि अब अरू बेला यो कठिनानिसंस भएन भने चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अरुणोदय हुँदा चाहिँ त्रिचीवर नै आफ्नो हत्थपास भनेर जुन हामीले लगभग भन्दाखेरि 3.5 फिट भित्रको दूरीमा चाहिँ हाम्रो नजिकै चाहिँ यो चीवर चाहिँ हुनुपर्छ। मतलब अरुणोदय हुँदा, अरुणोदय भन्दाखेरि अब सूर्य उदाउन त्यस्तै आधी घन्टा 45 मिनट अगाडि, नत्र टाढा आकाशमा हामीले हेर्दा चाहिँ रातो छाएको रातो रङ आकाशमा देख्छौँ भने चाहिँ त्यो अवस्था चाहिँ अरुणोदय अवस्था भनेर चाहिँ हामीले लिन्छौँ। अनि त्यस्तो अवस्था हुँदा चाहिँ यो चीवर तिनैवटा चाहिँ भिक्षुको नजिक हुनुपर्छ। यो हजुर हातसँगै हत्थपास भनेर भन्छौँ।
हातसँगै। हजुर,
अब हत्थपास भने ठ्याक्कै हातसँग होइन, नजिकै हुनु पर्यो।
नजिक नजिक, हजुर, आसपास।
अब लगभग दूरीमा भन्नुपर्दा आजको हिसाबले 3.5 फिटको दूरीमा चाहिँ हुनु पर्यो।
हजुर हजुर,
अनि अब यस्तो हुनुपर्ने चीवर कठिनानिशंसको कारणले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो नियमले चाहिँ बाध्य हुँदैन, भिक्षुहरूलाई चाहिँ राख्नै पर्छ भन्ने हुँदैन।
बाध्य हुँदैन, राख्नै पर्छ भन्ने हुँदैन।
मतलब अरुणोदय हुँदा अरू बेला आफूसँग भएको चीवरहरू अरू यो कठिनानिशंस भएको बेला चाहिँ अब मानिलिउँ सङ्गाठी चीवर भनेको सङ्गाठी भनेको अलिकति गरुङ्गो हुन्छ, त्यो हातैमा लिइराख्न अथवा आफ्नो पाखुरामै राखिराख्न अलिकति गाह्रो भयो भने त्यसलाई साइडमा राखेर हामी अरू कुनै काममा लाग्यौँ भने तापनि बिर्सेर अरुणोदय हुँदा पनि यो कठिनानिशंस प्राप्त भएको अवस्थामा चाहिँ त्यो बाध्य चाहिँ हुँदैन, त्यो जुन भिक्षुलाई हुने आपत्ति भनेर भन्छौँ त्यो चाहिँ हुँदैन।
हजुर
त्यही भएर यो विनयसँग नै सम्बन्धित छ। र आरम्भको अवस्थामा जुन भगवान बुद्धले भन्नुभएको थियो अथवा विचार गर्नुभएको थियो, मैले यस्तो अनुमति दिएको भए चाहिँ भिक्षुहरू यसरी सहज रूपले चाहिँ हिँड्छन् भनेर, त्यो पनि विनयसँग सम्बन्धित भएको कारणले नै हो। र अर्को कस्तो छ त भन्दाखेरि अब जुन कुनै कार्य गर्दा पनि त्यसको आरम्भ, मध्य अवस्था र अन्त्य अवस्था भन्ने हुन्छ। र यो कठिनमा पनि त्यस्तै छ। यसको आरम्भ के हो, आदि, किङ आदि भनेर प्रश्न सोधिएको छ, किङ मज्झङ भनेर सोधिएको छ, र किङ परियोसान। अब यसरी सोधिएको प्रश्नहरूलाई पनि जवाफ त हाम्रै स्रोतहरूमा नै छ, मतलब यो भगवान बुद्धको देशना अनुसार नै देशना नै हो।
हजुर
अनि आदि भनिएपछि के त भन्दाखेरि पुब्बकरणं भनेर उल्लेख भएको छ। अनि मध्य के हो त भन्दाखेरि क्रिया भनेर उल्लेख भएको छ।
हजुर
र पर्यवसानं भनेपछि अन्त्य के हो त भन्दाखेरि अत्थरणं भनेर उल्लेख भएको छ।
हजुर
अब त्यसको मतलब यहाँ के भयो त भन्दाखेरि कठिन चीवर दान भनेको दाताहरूले गरिसकेपछि यसमा सर्वप्रथम हुनुपर्ने भनेको नै पुब्बकरण भनेर भनिन्छ। अब पुब्बकरण भनेको पहिला गर्नुपर्ने कार्यहरू, मतलब अब चीवरै प्राप्त भयो भने त त्यसमा खासै गर्नुपर्ने केही हुँदैन। तर अब नेपालको परिवेशमा हामीले खासै यसको अनुभूति त गरेको छैनौँ होला। मतलब वस्त्रदान दिएर त्यो वस्त्र सिलाएको, त्यसलाई रङ लगाएको, यस्तो त सायदै नेपालको परिवेशमा चाहिँ हामीले देखेकै छैनौँ होला सायद। अब पहिला पहिला चाहिँ गर्यो कि भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। अहिले वर्तमानको हिसाबमा चाहिँ त्यस्तो हामीले देख्न पाएका छैनौँ।
हजुर
तर अरू देशहरूमा जस्तै अब म्यानमारमा पनि, श्रीलङ्का, थाइल्यान्ड जस्तो देशहरूमा चाहिँ अहिले पनि वस्त्रदान दिएर त्यसलाई सिलाएर धोएर, पहिला धोएर त्यसलाई सुकाएपछि फेरि काटेर सिलाउने कार्य जुन गरिन्छ त्यसलाई चाहिँ पुब्बकरण भनेर भनिन्छ।
हजुर
अब सिलाएको चीवर भए तापनि त्यसमा चाहिँ पुब्बकर्ण भन्ने यो कार्य चाहिँ सकिएको भनेर नै भन्नुपर्छ, किनकि पहिल्यै निम्त्याइसकेको कारणले गर्दा।
हजुर। त्यो दान गर्न अगाडि पनि अब सिलाएको ठिक छ कि छैन भनेर चेक गर्ने पनि एउटा सिस्टम थियो नि त। पहिला पहिला हाम्रो बिहारमा पनि कठिन अब दाताहरूले ल्याउँदाखेरि चाहिँ नि राम्ररी सिलेको छ कि छैन भनेर चाहिँ यसरी हेर्ने, बिहानी ल्याउँथ्यो र भन्तेहरूले चाहिँ नि एउटा चेक गर्ने पनि एउटा सिस्टम थियो।
अब अर्को हस्, यो प्रश्न पनि ठिकै छ तपाईँले सोध्नुभयो, किनकि अब विनयसँग सम्बन्धित हुँदा अरू के हेर्नु पर्यो त भन्दाखेरि विनयानुकूल चीवर हुनु पर्यो।
हजुर हजुर हजुर
अब सङ्घाटीको लागि पुग्ने भन्ने मतलब प्रामाणिक हुने चीवर छ, उत्तरासङ्घको लागि प्रामाणिक हुनुपर्ने चीवर छ।
हजुर
अब यदि त्यसको लागि नै पुगेन भने चाहिँ अन्तर्वासको लागि नै त्यो जुन चाहिँ भगवान बुद्धले यतिसम्म हुनुपर्छ भनेर अनुमति दिनुभएको छ त्यसलाई नै पुगेन भने चाहिँ त्यो चीवरले चाहिँ अत्थरण गर्न मिल्दैन।
मिल्दैन।
अनि अत्थरण गर्न नमिलेपछि त्यो चीवर त हेर्नुपर्ने नै हुन्छ, मतलब त्यसको अब सिलाइ पनि हेर्नु पर्यो, तर त्योभन्दा पनि त्यो चीवर चाहिँ पुग्ने चाहिँ हो कि होइन, सङ्घाटीको लागि हो कि अथवा उत्तरासङ्घको लागि हो कि अन्तर्वासको लागि हो कि, त्यसको लागि चाहिँ पुग्ने गरी यो चीवर छ कि छैन, मतलब अधिष्ठान गर्नुपर्ने हुन्छ हामीले।
हो कि होइन? हजुर
यो सबै विनयसँग सम्बन्धित भएको कारणले गर्दा नै हो। अब त्यसबाट सन्तुष्टि हुनु नहुनु भनेको अर्कै कुरा हो, तर त्यसलाई फेरि हामीले जाँच गर्नुपर्ने नै किन भएको त भन्दाखेरि यो विनयसँग सम्बन्धित भएको कारणले नै। अनि यो क्रिया भनेपछि चाहिँ अब चीवर दान भइसक्यो, अनि यसमा चाहिँ हामीले अब कर्मवाचा भनेर भिक्षुहरू चाहिँ सीमामा गएर यो गर्नुपर्ने जुन क्रियाहरू छन् त्यो पनि यसमा उल्लेख भएको छ। र यो कठिनको अन्त्य चाहिँ कसरी हुन्छ त भन्दाखेरि अब कर्मवाक्य पनि भन्नु भइसक्यो, एकजना भिक्षुलाई पनि दिइसक्यो, दिएर त्यसलाई अस्तरण जुन चाहिँ अघि भन्तेले भन्नुभयो बासी गर्नु हुँदैन भनेर, अब आज प्राप्त भयो अब पाइसकेको त हो नि, भोलि म अस्तरण गर्छु भनेर त्यसरी राख्यो भने चाहिँ अब त्यो त बासी भएको नै भयो, मतलब अब ठ्याक्कै हामीले अनुवाद गर्दा आउने शब्द हो यो, अनि पुरानो भयो जस्तो भयो, अनि त्यसमा चाहिँ अस्तरण भन्ने कार्य चाहिँ भएको छैन, त्यही भएर त्यो कठिन चीवर चाहिँ पुरा भएन।
हजुर हुँदैन। हजुर हजुर
त्यही भएर अब विनयमा यो भिक्षुहरूले नै भिक्षुसँग नै सम्बन्धित छ, त्यही भएर कठिन सकिने कसरी त भन्दाखेरि यसको अन्त्य कार्य चाहिँ के हो त भन्दाखेरि जुन अघि भन्तेले भन्नुभयो अस्तरण गर्नुपर्छ भनेर, त्यो अस्तरण कार्य चाहिँ यसमा हुनु पर्यो। त्यो चाहिँ अस्तरण सक्यो भनेपछि चाहिँ त्यो चाहिँ अन्त्य भनेर चाहिँ बुझिन्छ। अनि यसमा थप अब भिक्षुहरूसँग सम्बन्धित कुरालाई हामीले अझ अलिकति जानकारी दिने हो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अनुमोदन गर्ने कुरामा चाहिँ यो कुरा उल्लेख छ, जुन चाहिँ अब अघि अब ध्यान आकर्षण भयो भने अघि भन्तेले अलिकति भन्नुभएको थियो यो सीमाभित्र नै जहाँ चाहिँ वर्षावास बसिएको हो त्यो सीमाभित्रमा नै बसेर चाहिँ अनुमोदन गर्नुपर्ने हुन्छ, अस्तरण गर्नुपर्ने हुन्छ भन्ने कुरा। अब अस्तरण गरिसकेपछि यो अनुमोदन गर्ने कार्य फेरि अरू सीमामा बसेर चाहिँ गर्न मिल्दैन।
हजुर
मतलब हामी एउटा बद्ध सीमामा गएर नदी सीमामा गएर यो अस्तरण गरिसकेपछि फेरि त्यहीँ बसेर अनुमोदन गर्न चाहिँ मिल्दैन।
हजुर
यो अनुमोदन गर्नुपर्ने कार्य पनि जहाँ वर्षावास बसिएको त्यहीँ सीमामा भित्र आएर चाहिँ यो गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यसो गर्नु पनि यो अरू कुनै पनि कारण होइन, यो विनयसँग सम्बन्धित कारणले गर्दा नै। अब यो कसको विनय त भन्दाखेरि बुद्ध पञ्ञत्ति हो। यो भगवान बुद्धले यसरी गर्नुपर्छ भन्नुभएको कारणले गर्दा नै यो चाहिँ बुद्ध प्रज्ञप्ति अनुसार हामीले जो कोही उपसम्पदा भिक्षुहरू हुन्, यी शासनमा बस्नेहरू हुन्, उहाँहरूले चाहिँ यो अनुसरण गर्नुपर्ने चाहिँ कार्य नै हुन्।
हजुर
त्यही भएर यसरी चाहिँ यो कठिन चीवर दान भन्ने जुन पुण्य क्रियाको हिसाबले, कुशल क्रियाको हिसाबले हामीले लिन्छौँ, दाताहरूले दान दिइसकेपछि ती दाता अथवा प्रव्रजित होस्, गृहस्थीहरू होस्, जसले दान दिइसकेपछि पनि अझ यसमा गर्नुपर्ने थप कार्यहरू छन्, ती थप कार्यहरू चाहिँ सबै विनयसँग सम्बन्धित छ र विनयसँग सम्बन्धित भएको ती उल्लेख भएको तरिकाले नै यसलाई चाहिँ निम्त्याउनु पर्छ। त्यसरी निम्त्याइएन भनिए तापनि कठिन चीवरको चाहिँ महत्त्व रहँदैन भनेर चाहिँ भन्नु पर्ला।
हजुर। भन्ते यसमा केही तपाईँको केही थप केही भन्नु छ कि?
हुन त हाम्रो आउसोले सबै कुरा भन्न त भन्नुभयो, तर अलिकति मलाई थप्न मन लागेको के त भन्दाखेरि जस्तै अरू अरू दानहरू, चीवर दानहरू भनेको जुन भिक्षुहरूलाई जुन लाग्ने आपत्ति छ त्यो आपत्तिबाट छुटकारा दिलाउन सक्ने क्षमता भएको दान भनेर अरू के पनि छैन।
हजुर हजुर।
जस्तै भनिन्छ नि, भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको विनय नियम चक्रवर्ती राजाले पनि त्यसलाई तलमाथि गर्न सकिँदैन, हैन?
आपत्तिबाट हजुर हजुर हजुर
जे छ त्यही हुन्छ, चक्रवर्ती राजा होस् जोसुकै होस्, कसैमा पनि त्यो भगवान बुद्धको जुन प्रज्ञप्ति छ त्यो प्रज्ञप्तिबाट चाहिँ छुटकारा पाइने भन्ने हुँदैन।
हजुर।
तर यो कठिन चीवर दान चाहिँ विनयसँग सम्बन्धित भएर अर्को अघि न उहाँले पनि केही भन्नुभयो, आवश्यकले पनि, जस्तै कठिन चीवर दान गरियो, सङ्घद्वारा ग्रहण गरियो, सङ्घले एकजना भिक्षुलाई चुनेर उसलाई दियो पनि कर्मवाचा पढेर, अनि अस्तरण पनि गरिसकेपछि अब भिक्षुहरूले जुन हामीले भन्दै आइराखेको अनामन्तचार भनेर, त्यो भनेको चारित्र शिक्षा पदबाट जुन लाग्ने आपत्ति छ त्यो आपत्ति 5 महिनाको लागि छुटकारा दिएको हो।
छुटकारा जे गरे पनि हुन्छ, त्यो सम्बन्धी मात्रै
त्योबाट त्यो नियमलाई त्यो सम्बन्धी अब आपत्ति लाग्दैन। अब अरू कुनै त्यस्तो दान छ र जसले कि भगवान बुद्धले दिएको नियमबाट छुटकारा दिन सक्ने अरू कुनै त्यस्तो सामर्थ्य भएको त्यस्तो दान छ र भन्दाखेरि छैन।
केही पनि दान छैन। छैन।
त्यस्तै असमाधानाचार भयो, यावदट्ठ चीवर भयो, गणभोजन भयो, यिनीहरूबाट छुटकारा पाउने गरी विनय नियमसँग त्यसरी पनि सम्बन्धित भइराखेको छ यो कठिन चीवर दान भन्ने।
हजुर
अरू अरू दानहरू जस्तै वर्षावास चीवर पनि त दान गर्छौँ हामीहरू, होइन?
हजुर।
अरू अरू अचेक चीवरहरू दान गर्छौँ, अरू अरू चीवर पनि दान गरिराखेका हुन्छौँ, तर ती चीवरहरूमा त्यो सामर्थ्य छ त भन्दाखेरि छैन।
छैन।
तर कठिन चीवरमा चाहिँ त्यो सामर्थ्य पनि भएको कारणले गर्दाखेरि भिक्षुहरूको शिक्षापद अनुशासन नियमसँग त्यसरी पनि जोडिराखेको छ
हजुर हजुर। त्यसैले विनय सम्बन्ध हजुर भएको।
विनय सम्बन्ध।
साधुवाद छ सोमरतन भन्तेज्यूलाई र ञाणावुध भन्तेज्यूलाई। उहाँलाई यस सम्बन्धी सबैजनाको ध्यान आकर्षण हुने एक सम्बन्ध उहाँले प्रश्न पारिदिनु भएकोमा। अब म फेरि एकपटक ञाणावुध भन्नेतर्फ नै लाग्न चाहेँ। भन्दै अहिलेसम्ममा हामीले कठिन दान भनेको के हो, कसरी गर्नुपर्छ, विनय नीति आदि सबै सम्बन्धी कुरा गऱ्यौँ। अब पालो आयो कठिन आनिसंसको बारेमा कुरा गर्नु। भन्दै यो कठिन दान गर्दा भिक्षु र उपासक उपासिकाहरूलाई के कस्तो फल पाउँछ भन्ने बारेमा विस्तारात्मक सहित व्याख्या हाम्रो उपासक उपासिकाहरूलाई भनिदिनु हुन यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्दै।
यो कठिन चीवर दान भनेको भिक्षुहरूले पनि कठिन अस्तरण गरिसकेपछि आनिसंस प्रतिफलहरू पाउँछन्। उपासक उपासिकाहरूले पनि आनिसंस भन्दाखेरि पनि प्रतिफलहरू पाउँछन्। त्यसमध्येमा पनि सबभन्दा पहिले अब भिक्षुहरूकोबाटै हामीले सुरु गर्नुपर्ने हुन्छ। जब कठिन दाताहरूले कठिन चीवर सङ्घलाई दान पनि गर्यो, दान मात्रै गरेर दान ग्रहण गरेर मात्रै पनि त्यो प्रतिफल पाउने चाहिँ होइन, त्यो पनि हामीहरूले बुझिराख्नु पर्यो।
हजुर
दाताहरूले दान गर्यो, कठिन चीवर हामीहरूले ग्रहण गरिसक्यो, अब हामीहरूले 5वटा प्रतिफल पाउने भयौँ, त्यसरी पनि होइन।
हजुर
त्यो चीवरलाई अस्तरण गर्नु पर्यो, अघि नै भने जस्तै सीमामा जानु पर्यो, कमवाचा पढ्नु पर्यो, अनि अस्तरण गर्नु पर्यो। अस्तरण गर्यो, अनुमोदन पनि भयो भने अब चाहिँ भिक्षुहरूले 5वटा प्रतिफल आनिसंसहरू। सबभन्दा पहिलो के हो त भन्दाखेरि अनामन्तचार।
हजुर
अब यो अनामन्तचार भनेको आमन्त्रण नगरिकन जान पाइने। अब यसको अर्थ के हो त भन्दाखेरि हाम्रो विनय भिक्षुहरूको नियममा चारित्र शिक्षा पदले के भन्छ त भन्दाखेरि भिक्षुहरू, उपासक उपासिका दाताहरूले भोजन निमन्त्रणा गरिएको छ। त्यो निमन्त्रणा गरिएको भोजन ग्रहण गर्नु अगाडि वा ग्रहण गरिसकेपछि होस्, नजिक भएको भिक्षुलाई वा प्रकट भएको भिक्षुलाई प्रार्थना नगरिकन जान पाइँदैन। त्यो जान पाइँदैन। त्यो जाने बित्तिकै उसलाई आपत्ति लाग्यो हैन, विनय नियम उल्लङ्घन गरेको भयो हो, त्यो छ, आपत्ति लाग्छ भन्छ हैन भिक्षुहरूको शब्दमा।
हजुर,
तर कठिन आनिसंस पाएपछि अब त्यो भिक्षुले त्यसरी प्रार्थना नगरिकन नसोधिकन कति महिना जान पायो त भन्दाखेरि 5 महिना जान पायो।
5 महिना। हजुर,
5 महिना जान, यो प्रतिफल प्रथम आनिसंसको रूपमा कठिन अस्तरण गरेको अनुमोदन गरेको भिक्षुहरूले पाउने भयो।
पाउनुभयो।
दोस्रो के हो त भन्दाखेरि असमाधानचार। असमाधानचार भनेको समाधान भनेर बोकेर नगए पनि हुन्छ भन्ने अर्थ लाग्यो। अघि न आउसो सोमरत्नले पनि केही उल्लेख गरिसक्नु भएको छ। भिक्षुहरूले त्रिचीवर अधिष्ठान गरेको छ हैन।
हजुर,
हरेक चीवर, त्रिचीवर भनेको सङ्घाती भयो, उत्तरासङ्ग भयो अनि अन्तरवासक भनेर यो तीनवटा चीवरहरूलाई प्रत्येकलाई आफ्नो नाम दिएर अधिष्ठान गर्ने भन्ने छ। सङ्घातीलाई पनि सङ्घातीको नाममा, उत्तरासङ्घलाई पनि उत्तरासङ्घको नाममा, अन्तरवासकलाई पनि अन्तरवासको नाम दिएर अधिष्ठान गरेको छ भने त्यो चीवर अरू बेला जहाँसुकै भए पनि अरुणोदय भएको बेलामा हट्टपासभित्र हुनु पर्यो।
हातमा।
अरुणोदय मुख्य भयो। हो त्यो बेला अब भनेपछि आफू यात्रा गर्नु पर्यो भने त बोकेर जानु पर्यो अवश्य पनि। जहाँ गए पनि यदि ती चीवर अधिष्ठान गरेको छ भने त जहाँ गयो त्यहीँ बोकेर जानु पर्यो त्यो आफूले त्रिचीवर अधिष्ठान गरेको चीवरलाई। किन त भन्दाखेरि अरुणोदय हुने बेलामा अलग्ग हुनु भएन। अझ अघि नै हाम्रो सोमरत्न आउसले यति पनि भन्नुभयो कि कहिलेकाहीँ भुइँमा एकछिन राख्यौँ, जस्तै चर्पी जानु पर्यो वा कहीँ हतार परेर अलिकति जानु पर्यो, त्यसरी छुट्टिँदाखेरि त्यही बेला अरुणोदय भयो भने त्यहाँ पनि आपत्ति लाग्छ। त्यही भएर त्यति बेला नै, त्यति बेला किन त हस्तपासबाट छुट्टिने बित्तिकै त लाग्यो।
बिहानै। हजुर हजुर
विशेष गरिकन कहिले त भन्दाखेरि अरुणोदय हुने बेला अब कति ध्यान दिएर कति ख्याल गरेर बस्नुपर्ने हुन्छ हैन। यात्रा गर्दाखेरि भारी होस्, अघि न पनि कुरा उल्लेख भयो, सङ्घाती त अझ भारी हुन्छ, त्यही भएर डबल रोप पनि भनिन्छ हैन, त्यो त डबल हुन्छ।
हजुर
त्यो भारी हुने भएको कारणले गर्दाखेरि जहाँ गए पनि बोकेर जानुपर्ने, जहाँ गएर पनि बोकेर पानी परोस् जेसुकै होस्, त्यसरी हुनु भएको कारणले गर्दा अब त्योबाट छुट्टिने बित्तिकै आपत्ति लाग्ने भयो।
हजुर हजुर,
अब यदि कठिन आनिसंस पायो भने, कठिन अस्तरण गयो भने भिक्षुहरूले के प्रतिफल पायो त भन्दाखेरि 5 महिनासम्म त्यसरी छुट्टिएर बसे पनि आपत्तिले नलाएन, छुटकारा पाउने भयो, त्यसबाट पनि प्रतिफल पायो।
आपत्ति लागेन। हजुर
अनि तेस्रो भनेको के हो त भन्दाखेरि गणभोजन। गणभोजन भनेको के हो त भन्दाखेरि यो शिक्षापद, यो नियमले के भन्छ त भन्दाखेरि अब उपासक उपासिकाहरू कसैलाई थाहा हुँदैन, ज्ञान हुँदैन, उनीहरूले भोजन निमन्त्रणा गर्दाखेरि पनि कुन दिन भात खान आउनु, केरा खान आउनु, स्याउ खान आउनु भनेर जुन गृहस्थीमा प्रयोग गर्ने शब्दहरू प्रयोग गरेर कहिलेकाहीँ भिक्षुहरूलाई निमन्त्रणा गर्छन्।
हजुर हजुर, यस्तो बनाएको छ। हजुर हजुर,
त्यसरी निमन्त्रणा गर्यो भने चार चारजना बढी भिक्षुहरू गएर चाहिँ त्यो स्वीकार गर्न मिल्दैन, त्यसलाई गणभोजन भनिन्छ हैन।
मिल्दैन। हजुर हजुर,
तर कठिन अस्तरण गरेको छ भने त्यसबाट पनि छुटकारा पायो, ग्रहण गर्न पायो।
ग्रहण पाइयो,
त्यसरी निमन्त्रणा गरिराखेको भए पनि के गर्न पायो, ग्रहण गर्न पायो।
पाइयो। हजुर
अनि अर्को चौथो प्रतिफल के हो त भन्दाखेरि यावदट्ठ चीवर भने यो नियमले के भन्छ त भन्दाखेरि भिक्षुहरूले चाहे त्यो कपडाको रूपमा होस्, चाहे त्यो चीवरकै रूपमा होस्, प्राप्त गरेको चीवरलाई 10 दिनभित्र के अधिष्ठान गर्नुपर्छ कि विकपना गर्नुपर्छ।
हजुर
अधिष्ठान पनि गरेन, विकपना पनि गरेन भने 10 दिन नाग्ने बित्तिकै त्यो चीवर, त्यो वस्त्र त्याग्नु पनि पर्ने हुन्छ, आपत्ति पनि लाग्छ, त्याग्नु पनि पर्छ, आपत्ति पनि लाग्छ।
हजुर
तर कठिन अस्तरण गरिसकेपछि 5 महिनासम्म अधिष्ठान नगरे पनि राख्न पाइन्छ, विकपना नगरिकन पनि राख्न पाइयो।
नगरे पनि विकल्पना भनेको प्रश्न पारिदिनुको लागि।
अधिष्ठान विकपना भनेको आफ्नो हकबाट, आफ्नो मेरै भन्ने भागबाट अलग गर्नु।
हजुर छोड्नु।
जस्तो कि हामीले आफूले व्यक्तिगत रूपमा चीवर पायो, त्यो चीवर पाएकोलाई अर्को भिक्षु, यो चाहिँ भिक्षु कहाँ पनि गर्न मिल्छ, श्रामणेरलाई पनि गर्नुपर्छ, यो एउटा अनुमति दिइराखेको छ।
हजुर
त्यो चीवरलाई बोकेर त्यो श्रामणेर वा त्यो भिक्षु कहाँ गएर इमानी एउटा भए इमं चीवरं, धेरै भए इमानी चीवरानी तुय्यं विकप्पेन्मी, यो चीवर म विकपना गर्छु वा मेरो म भन्ने भावबाट अलग गर्छु भनेर चाहिँ विकपना गर्नुपर्छ।
छु विकल्पना। हजुर
तर त्यसरी गर्यो भन्दैमा अब त्यो ग्रहण गर्ने भिक्षु श्रामणेरले अब चाहिँ मेरो भयो भनेर लिइराख्ने पनि होइन। त्यो श्रामणेर त्यो भिक्षुले फेरि यो चीवर तपाईँले जे गरे पनि गर्नुहोस्, परिभुञ्जठ वा विसज्जेठ वा यथापचयं करोठ, चाहे तपाईँले प्रयोग गर्ने भए पनि गर्नु, हैन, त्याग्ने भए पनि गर्नु, इच्छा लागे अनुसार गर्नु भनेर फेरि फिर्ता पनि दिन्छ।
हजुर
त्यसरी गर्नुलाई विकपना भनिन्छ।
हजुर
हो, त्यसरी पनि गरेको छैन, अधिष्ठान पनि गरेको छैन भने गर्नुपर्छ 10 दिनभित्र। तर कठिन आनिसंस पाएको बेलामा चाहिँ 5 महिनासम्म अधिष्ठान नगरे पनि आपत्ति लाग्दैन, त्याग्नु पर्दैन। विकपना नगरे पनि त्याग्नु पर्दैन, आपत्ति लाग्दैन, त्यो प्रतिफल पनि पायो।
लाग्दैन। हजुर हजुर
आफूले खुसी अनुसार बस्नु पर्यो, केही खुसी अनुसार बस्न पाइने भयो। अनि पाँचौँ के हो त भन्दाखेरि यो च तथा चीवरोपादो। अब कठिन चीवर दान गर्दाखेरि अघि नै उपासक उपासिका दाताहरूले कठिन चीवर मात्रै दान गर्दैन। अब नेपालमा भए अष्ट परिष्कारहरू दान गर्छन्, बर्मामा भए अरू अरू परिवार चीवर परिष्कार चीवरहरू भनेर धेरै चीवरहरू दान गर्छन्। हो, त्यो प्राप्त भएको परिष्कारहरू जति पनि दान दातव्यहरू छन् तिनीहरू कसको हकमा मात्रै हुन्छ त भन्दाखेरि त्यो कठिन अस्तरण गरेको कठिन आनिसंस पाएका भिक्षुहरूको हक हितमा मात्रै हुन्छ, अरूले पाउँदैन।
हजुर
उनीहरूको हक हितमा मात्रै पाउँछ। अरूले हामी पनि यो बिहारमा बसेको त हो नि, हामीले पनि उ गरे त्यसरी भन्न पाइँदैन।
हजुर
किन त भन्दाखेरि कठिन आनिसंस पाएको भिक्षुहरूले मात्रै प्राप्त गरिने हो।
प्राप्त गर्न सकियो।
यो पाँचवटा आनिसंस चाहिँ भिक्षुहरूले पायो। अघि न सबभन्दा पहिलो जुन कठिनको जुन हामीले अर्थ भन्दाखेरि पनि के को हिसाबले स्थिर त भन्दाखेरि यो पाँचवटा आनिसंसलाई भित्र राखेर बाहिर जान दिँदैन उसले, वा अरू ठाउँमा जान दिँदैन, सङ्ग्रह गर्ने भएको भनेर जुन हामीले कुरा गऱ्यौँ हो त्यसको हिसाबले नै कठिन भनिएको भयो।
हजुर हजुर
यो चाहिँ भिक्षुहरूले पाउने पाँचवटा आनिसंस भयो।
हजुर
अब यही अनुसार भिक्षुहरूले पाए अनुसार नै उपासक उपासिकाहरूले पनि प्राप्त गर्छन्। त्यो चाहिँ समविपाक भन्छ।
हजुर
जस्तो कर्म गर्यो उस्तै प्रतिफल भनेर हाम्रो अभिधर्ममा पनि यो शब्द प्रयोग गरिन्छ, समविपाक। जस्तो दान गर्यो उस्तै प्रतिफल आफूलाई पनि पाउँछ। जस्तै कि भिक्षुलाई सर्वप्रथम प्रतिफल के दियौँ त भन्दाखेरि अनामन्तचार भनेर कुनै पनि भिक्षुलाई प्रार्थना नगरिकन, निवेदन नगरिकन आफू खुसी जान पाउने भयो, कुनै रोकटोक छैन।
छैन।
हो, त्यसरी रोकटोक नगरिकन जान पाउने गरी प्रतिफल दिएको कसले त, दिन पाउने गरी सहयोग गरेको कसले त भन्दाखेरि कठिन चीवर दातालाई कठिन चीवर दान गरेर प्राप्त भएको हो नि त नि।
हजुर
त्यसो हुनाले कठिन दाताले पनि के पाउँछ त भन्दाखेरि उसले यात्रा गर्दाखेरि विघ्न बाधा कठिनाइहरू आउँदैन अरे, हैन।
हजुर
भिक्षुलाई यात्रा गर्दाखेरि जसरी फ्रीले कुनै रोकटोक नभइकन जान पाउने गरी कठिन दाताले सहयोग गरिदियो, दान गरियो, कठिन चीवर दान गरेको हुनाले कठिन दाताले पनि अब यात्रा गर्दाखेरि बिना रोकटोक त्यसरी जान पाए, समस्या विघ्न बाधा त्यस्तो नभइकन चाहिँ आफ्नो जुन गन्तव्यमा छ त्यो गन्तव्यमा सजिलैसँग जान पाउने गरी प्रतिफल पाउँछ अरे, हैन।
समस्या विघ्न बाधा एक्सिडेन्ट बाधा। हजुर हजुर
अनि दोस्रो भिक्षुहरूले पाउने आनिसंस के भयो त भन्दाखेरि असमाधान। आफूले जुन त्रिचीवर अधिष्ठान गरेको छ अरू बेलामा भए बोकेरै जानु पर्यो जहाँ गए पनि, बोकेरै जानु पर्यो।
हजुर
अब त बोकेरै जानु परेन, नपरेपछि अब भिक्षुहरूलाई सजिलो भयो, भारी भन्ने भारीपन छैन हैन, सजिलै हलुका साथ यात्रा गर्न पनि पायो।
हजुर हजुर
हो भिक्षुहरूलाई त्यसरी आफ्नो जुन चीवरलाई चाहिँ जहाँसुकै जाँदाखेरि बिना
हजुर
बोझ चाहिँ यात्रा गर्न पाउने गरी दान गरिएको कठिन चीवर भएको कारणले गर्दा दाताहरूले पनि बोझ हुँदैन अरे। प्रायः जसो जे काम गर्दाखेरि बोझिलो भन्ने हुँदैन, किन भिक्षुहरूलाई बोझ नहुने गरी नहुने प्रतिफल दिएको हुनाले अब दाताहरूले पनि अब कहिलेकाहीँ बोझ भइरहेको छ नि, जे काम गरे पनि बोझिलो, जे काम गरे पनि बोझिलो हो, त्यस्तो बोझिलोपन हुँदैन अरे।
हजुर हजुर बुझेन। सफल नहुँदाखेरि, समस्या आउँदाखेरि केही समस्या बिना बाधा रहित आनन्दले गर्न सकिन्छ।
हजुर, रहित गर्न सकिन्छ।
हजुर
यो समविपाकको हिसाबले आफूले जस्तो भिक्षुहरूलाई आनिसंस पाउने गरी दान गर्यो त्यही अनुसार आफूले पनि पाउने भयो।
हजुर
अनि तेस्रो के भयो त भन्दाखेरि गणभोजन। अब भोजन अघि नभए भिक्षुहरूले भात खान आऊ, के खान आऊ, बिस्कुट खान आऊ, स्याउ खान आऊ भन्दाखेरि ग्रहण गर्न नपाइने भएको, तर कठिन आनिसंसको कारणले गर्दा ग्रहण गर्न पायो। जस्तोसुकै भोजन पनि ग्रहण गर्न पाउने गरी कठिन चीवर दान गरेको हुनाले दाताहरूले पनि त्यसरी खाद्य वस्तुहरू खाँदाखेरि विषाक्त हुँदैन, विषाक्त नहुने, फुड पोइजनबाट चाहिँ मुक्त हुने।
हजुर फुड पोइजनबाट मुक्त मुक्त।
किन भिक्षुहरूलाई जसरी जसरी दान गरे पनि ग्रहण गर्न मिल्ने गरी कठिन चीवर दान गरेको कारणले गर्दा समविपाकको हिसाबले खानाहरू खाँदाखेरि खानाको कारणले जुन फुड पोइजन भनिन्छ, अरू अरू पनि भनिन्छ होइन, त्यस्तो समस्याहरू आउँदैन अरे।
हजुर बिना बाधा। उता यसो खाएर यसो यसो भयो, उता यसो खुवाएकोले यसो यसो भयो, केही समस्या बिना बाधा छैन।
हजुर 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 हजुर, यो प्रतिफल पनि दिन्छ।
हजुर
अनि चौथो के भयो, यावदट्ठ चीवर। आफूले चाहे जस्तो भिक्षुहरूले अधिष्ठान विकल्पना नगरिकन चीवर राख्न पाउने त्यो प्रतिफल दिएको कारणले गर्दा दाताहरूले पनि आफ्नो सामान जसरी राखिरहे पनि त्यो विनाश हुँदैन अरे।
हजुर छोरी हुँदैन।
आफ्नो सामान चोरी चाहिँ अर्कोमा आउँछ, यो चाहिँ आफूले राखिराखेको सामानहरू हट्टपट्ट विनाश हुँदैन अरे, विनाश हुँदैन अरे।
हजुर हजुर
अनि पाँचौँमा चाहिँ आउँछ, जस्तै पाँचौँमा भिक्षुहरूले के प्रतिफल पाए त भन्दाखेरि यहाँ दान गरेको चिजहरू कठिन आनिसंस पाएका भिक्षुहरूले मात्रै पाउँछ, अरूले अरू ठाउँका आएका भिक्षुहरूले हामी पनि लिन्छौँ भनेर कठिन आनिसंस नै नपाएका भिक्षुहरूसँग सम्बन्धित नभए जस्तै दाताहरूले आफ्नो सम्पत्ति अरूले आएर लिन्छु भनेर लिन पाइँदैन अरे।
हजुर चोरी भयो सरकारबाट यो त्यो।
त्यो भनेको चोरी गर्न आउने, लुट्न आउने, त्यसरी चाहिँ यो त्यो भनेर उनीहरूको सम्पत्ति सुरक्षित हुन्छ अरे।
हजुर
यो चाहिँ अब समविपाकको हिसाबले भिक्षुहरूलाई पाँचवटा आनिसंस प्राप्त हुने गरी कठिन दाताहरूले चीवर दान, कठिन चीवर दान गरे बापत पाएको जस्तै समविपाक भयो। अब अरू अरू आनिसंसहरू प्रतिफलहरू उपासक उपासिकाहरूले पाउने प्रतिफलको कुरा गर्दा त हामीले बरोबर सुनिराखेकै कुरा हो।
हजुर
जस्तै अब हामीले महिला केटीहरूको सम्बन्धमा के स्त्रीहरूले चीवर दान गर्दाखेरि सबभन्दा माथिल्लो, सबभन्दा ठुलो उच्च आनिसंसको कुरा गरियो भने महालता प्रसादन पाउने, यो त चीवर दानमै उल्लेख भइराखेको छ होइन।
हजुर हजुर
चीवर दान गरेर नै पाउने भनेपछि अब कठिन चीवर त त्योभन्दा पनि माथि भयो होइन।
हजुर
त्यही भएर स्त्रीहरूको लागि महालता प्रसादन पाउने, भिक्षुहरूले दान गरे अघि नै पनि आयो, भिक्षुहरूले पनि दान गर्न मिल्ने यो कठिन चीवर हो।
हजुर
यदि भिक्षुहरूले दान गर्छ, केटाहरूले पुरुषहरूले दान गर्छ भने भगवान बुद्ध प्रादुर्भाव भएको बेलामा भिक्षु हुने बेलामा ऋद्धिमय पत्त चीवर प्राप्त गरेर भगवान बुद्धको समक्षमा नै भिक्षु हुन पाउने यो प्रतिफल पाउने भनेर पनि छ होइन।
हजुर
अनि त्यस्तै देउता, एकजना देउता आएर भगवान बुद्धलाई किङदडो वन्नडो होटी, के दान गर्दाखेरि चाहिँ वर्ण रूप वर्ण पनि दान गरेको हुन्छ भन्ने प्रश्नको जवाबमा भगवान बुद्धले वट्ठडो वन्नडो होटी, वस्त्र दान गर्दाखेरि चाहिँ रूप वर्ण दान गरेको हुन्छ। अब यो चाहिँ ग्रन्थमा भनेअनुसार डाइरेक्ट हामीले भनेको भन्न खोजेको चाहिँ वस्त्र दान गर्दा रूप वर्ण राम्रो हुन्छ, स्वरूप राम्रो हुन्छ भनेर।
स्वरूप
यसरी पनि उल्लेख गरिएको छ। अनि त्योभन्दा अलिक विस्तृत रूपमा भन्नुपर्दाखेरि पिलिन्द वत्स अपादान भनेर छ।
हजुर।
भगवान बुद्धको त्रिपिटक अन्तर्गत अपादानको पहिलो अपादानमा पिलिन्द वत्स, त्यो पिलिन्द वत्सले आफूले कपडा दान गरे बापत, अब भिक्षुहरूलाई त वस्त्रदान, कासाय वस्त्रदान, अब कठिन त पहिला त वस्त्रदानै हो हैन, कपडा दानै हो।
हजुर। हजुर।
त्यो दान गरे बापत मैले पाएको 8वटा प्रतिफलहरू जन्म जन्मान्तरमा भनेर त्यहाँ 8वटा पनि देखाइराखेको छ।
हजुर।
ती 8वटा के के हुन् त भन्दाखेरि सुवर्ण वर्णो रे, स्वर्ण वर्णको हुन्छ अरे शरीर। चीवर वस्त्र दान गर्यो भने चाहिँ स्वर्ण वर्णको हुन्छ अरे, सुन जस्तै।
सुन जस्तै, तल्के जस्तै।
भगवान बुद्धहरू हाम्रो सारीपुत्र महास्थविरहरूको वर्ण स्वर्ण वर्ण भनिन्छ नि हैन, हामीले
हजुर। हजुर। नेवारीमा चिम्सा भन्छ नि, चिम्सा। हजुर।
हजुर हजुर, हो त्यो स्वर्ण वर्णको हुन्छ अरे चीवर दान गर्दाखेरि।
हजुर।
अनि निरज दाग रहितको पनि हुन्छ। अब कसै कसैको शरीरमा जहिले पनि मैलो बस्ने हुन्छ नि, अब त्यो मैलो रहित पनि हुन्छ अरे, निरजो भनेर शरीर चाहिँ दाग रहित मैलो रहित हुन्छ अरे चीवर वस्त्र दान गर्नाले।
हजुर। हजुर। हजुर।
अनि त्यस्तै गरी सप्पभासो रे, प्रभास सहितको हुन्छ भनेको मतलब तेज निस्किने, त्यो चम्किने भन्छ नि, कसै कसैको अनुहार चम्किरहेको हुन्छ, शरीर चम्किरहेको हुन्छ, हजुर, हो त्यसरी चम्किलो शरीर भएको पनि हुन्छ अरे।
हजुर। चम्किने। हजुर। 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 नेपालीमा हेसिता भन्छ नि है। हजुर। हजुर।
अनि प्रतापवा प्रतापी हुन्छ, तेजस्वान हुन्छ अरे, प्रतापी हुन्छ अरे।
हजुर। हजुर।
शरीर पनि प्रतापी हुन्छ, व्यक्तिको हिसाबले पनि प्रतापी हुन्छ अरे।
हजुर। कोही कोही व्यक्तिहरू देख्दाखेरि एकदमै होसिलो, फुर्तिलो।
हेर्दै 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 प्रतापी बहादुर जस्तो तेजवान सवा मान्छेहरूको बिचमा आउने बित्तिकै हेर्दैखेरि ऊ त कस्तो प्रतापी जस्तो बहादुर जस्तो देखिन्छ, ध्यान आकर्षण हो, त्यस्तो पनि हुन्छ अरे हैन।
हजुर। हजुर। बहादुर तेजले। हजुर। ध्यान आकर्षण हुने शरीर। हजुर। हजुर।
अनि त्यस्तै गरी यो चीवर दान गर्दाखेरि अर्को के पनि पाइन्छ त भन्दाखेरि अब त्यहाँ चाहिँ दुस्सशत सहस्रानी भनेर 1 लाख पर्ने नै भनेर अब गाथामा त त्यसरी पनि उल्लेख भइराखेको छ हैन।
हजुर। हजुर।
अब भन्न खोजेको चाहिँ अत्यन्त महँगो खालको कपडा वस्त्रहरू, अब त्यहाँ चाहिँ रङ्गै यही रङ्ग भनेर पनि सेतो रङ्गको पनि पाइन्छ, पहेँलो रङ्गको पनि पाइन्छ, रातो रङ्गको पनि पाइन्छ भनेर त्यसैलाई 3वटा आनिशंसको रूपमा त्यहाँ उल्लेख भइराखेको छ। भन्न खोजेको चाहिँ थरी थरी रङ्गको, थरी थरी मूल्यसहितको, चाहे त्यो जतिसुकै मूल्यवानको भए पनि हैन, के त भन्दाखेरि
मूल्यसहित। हजुर। परिभोग गर्न पायो।
परिभोग गर्न पाउँछ आफूलाई चाहे जस्तो चाहे रङ्गको हैन।
हजुर।
अब विभिन्न, अनि त्यति मात्रै नभइकन त्यहाँनिर अर्को पनि के पिलिन्द वत्सले के पनि उल्लेख गर्नु भएको छ त भन्दाखेरि हामीले चिवरका 5वटा जस्तै कपासको कपडा भनेर हैन, कम्बलको कपडा भनेर जुन थरी थरी प्रकारको कपडाहरू आजकल पनि त पाइन्छ नि, महँगो महँगो खालको कपडा, धेरै महँगो महँगो खालको कपडा, कपडाको क्वालिटी भन्छ नि, हो त्यस्तो महँगो महँगो खालको कपडाहरू भोग गर्न पाइने भनेर त्यो पनि उल्लेख भइराखेको छ।
हजुर। पाइन्छ, पाइन्छ। धेरै महँगो पनि छ। हजुर। हजुर। हजुर।
भनेको मतलब अघिनको जुन देउताले सोध्न आएको किन्दडो वन्नडो होटी भन्नेमा वट्ठडो वन्नडो होटी, यसैलाई अझै विस्तृत व्याख्या गरिराखेकै हो वास्तवमा यो हैन।
हजुर।
त्यसैलाई स्वर्ण वर्णको हुन्छ आदि इत्यादि रूपले त्यो पिलिन्द वत्स अपादानमा चाहिँ यसरी चीवर दान गर्दा वा वस्त्र दान गर्दाखेरि चाहिँ पाइने प्रतिफल चाहिँ उल्लेख भइराखेको छ। अघिनको कुरामा मलाई एउटा फेरि थप्न मन लागेको जुन महलता प्रसाधन जुन स्त्रीहरूले लगाउन पाइने प्रतिफल भन्यो, अब त्यो भन्ने बित्तिकै अब महलता प्रसाधन भनेको त एकदम भारी हुन्छ हैन।
हजुर।
अब भगवान बुद्धकै पालामा पनि जो कोहीले लगाउन पाएको होइन, भगवान बुद्धको पालामा 3जना मात्रै त्यो लगाउन सक्ने सामर्थ्य भएको 3जना मात्रै हैन, विशाखा भनेर, अनि बन्डुल मल्लिका भयो, अनि वाराणसी सेठी ढिटा भनेर ती 3जना मात्रै।
हजुर। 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 विशाखा, मल्लिका। हजुर।
किन त भन्दाखेरि त्यो महलता प्रसाधन धारण गर्नको लागि कति बलियो हुनुपर्छ त भन्दाखेरि पञ्चहट्ठी, पाँचजना हात्तीको बल चाहिन्छ रे।
5जना हात्तीको शक्ति। हजुर हजुर,
अब त्यो जो कहिले त पाइने भएन।
भएन।
अब त्यसरी भन्दाखेरि अब चीवर वस्त्र दान गर्दाखेरि महलता प्रसादन लगाउन पाइने भन्ने प्रतिफल पाइन्छ भन्ने बित्तिकै अर्को अर्थमा 5वटा हात्तीको बल पाइने भन्ने पनि त अर्थ लाग्यो नि त नि, शरीर बल पाउने भन्ने पनि त लाग्यो नि।
हजुर, शरीर बल। हजुर हजुर
हो, यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अब धेरै छ अब वस्त्र दान गरिएको कारणले गर्दा पाउने प्रतिफलहरू अहिले मुख्य मुख्य चाहिँ मैले भनेको भएँ।
हजुर। साधुवाद छ पन्याउद स्थविर भन्दैज्यूलाई। उहाँको कुरा सुन्दाखेरि आफूलाई नै गरौँ गरौँ जस्तो लाग्छ भन्दै। अब हाम्रो दादाहरूलाई चाहिँ नि अब कतिसम्म मन पर्यो होला या चाहिँ नि कतिसम्म अब कठिन दान गर्ला, त्यो त अर्कै कुरा हो। त्यस्तै साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै कठिन दान सम्बन्धी, कठिन आनिशंस सम्बन्धी अझै सुन्न बाँकी छ। हाम्रो सोमरत्न भन्तेज्यू, तपाईँ श्रीलङ्कामा बसेर आउनुभएको छ र श्रीलङ्कामा एउटा पुस्तक छ, कठिन वंश भन्ने पुस्तक छ। त्यो कठिन वंश भन्ने पुस्तकमा यस्तो उल्लेख छ कि नागित प्रधान थेर भन्ने एउटा कथा छ। त्यो कथामा चाहिँ नि कठिन आंश सम्बन्धी धेरै कुराहरू त्यसमा व्याख्या गर्नुभएको छ। यो कठिन आंश सम्बन्धी त्यो पुस्तक सम्बन्धी त्यो कथाबाट चाहिँ नि कठिन आंश सम्बन्धी केही बताइदिनु हो न, यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्दै।
अब यो कठिन वंश भन्ने यो ग्रन्थ, यो किताब चाहिँ अब सायदै श्रीलङ्काली सम्प्रदायकै हो कि जस्तो चाहिँ मलाई लाग्छ। मैले एकताका हाम्रो उहाँ भन्तेलाई नै सोधेको पनि थिएँ, भन्ते यो यस्तो किताब चाहिँ हाम्रो म्यानमारमा अब त्यहाँ सम्प्रदायमा छ कि छैन भन्ने कुरा, उहाँले चाहिँ यस्तो बारे चाहिँ त्यहाँ उल्लेख छैन भन्नुभएको थियो।
हजुर हजुर हजुर
अनि अब त्यही भएको कारणले गर्दा अब यो फेरि कस्तो त भन्दाखेरि अलिकति कोही कोहीले यसलाई विश्वास गर्ने नगर्ने भन्ने कुरामा पनि विवादित नै छ, विवादास्पद छ। अब जस्तो भए तापनि श्रीलङ्काको यो सम्प्रदायमा चाहिँ कस्तो विश्वास छ त भन्दाखेरि अहिले अब यसमा अर्को विवादास्पद कारण के हो त भन्दाखेरि यो नागित थेरापदान चाहिँ हामीले त्रिपिटकको स्रोतमा चाहिँ नपाइनु चाहिँ विशेष यसमा चाहिँ विवादास्पद हुनु कारण चाहिँ यस्तो परेको छ।
हजुर
अब यस्तो चाहिँ हामीले थाहा पाइराख्दा राम्रो हो, अब यो लुकाउनु पर्ने कारण चाहिँ होइन। त्यही भएर चाहिँ अब नागित थेरापदान भनेर चाहिँ भनियो, तर जुन चाहिँ अब भर्खर भन्तेले भन्नुभयो पिलिन्दिवत्स अपदान भनेर, त्यो चाहिँ हामीले अपदान पालीमा पाउँछौँ।
हजुर
तर यो नागित थेरापदान भनिए तापनि यो अपदान नामले आएको भनेर चाहिँ धेरै हामी कस्तो चुक्छौँ त भन्दाखेरि यो चाहिँ अपदान पालीमा छ कि भन्ने जस्तो लाग्छ। तर वास्तवमा हेर्दा चाहिँ त्यहाँ चाहिँ जुन यो आनिशंस विषयलाई लिएर भनिन्छ त्यो नागित थेरापदान चाहिँ हामीले अपदान पालीमा चाहिँ पाउँदैनौँ।
हजुर
तर यो पाउने भनेको नै यो कठिन वंश भन्ने किताबमा हो। अब यो पछि लेखिएको किताब हुनुको कारणले चाहिँ यो चाहिँ हामी अब सिंहल साहित्यमा चाहिँ प्रकरण अब ग्रन्थलाई वर्गीकरण गर्दा चाहिँ प्रकरण ग्रन्थको भागमा चाहिँ वर्गीकरणमा चाहिँ हामी यसलाई राख्छौँ। अब त्यसको अनुसार हेर्दा अब यसमा चाहिँ सुरुदेखि भगवान बुद्ध बुद्धत्व लाभ गर्ने, प्रव्रज्या हुने र साथसाथै धर्मदेशना इत्यादि कुराले यसमा चाहिँ यो चाहिँ मण्डन गरिएको छ। अब त्यसरी उल्लेख भएको यो ग्रन्थमा चाहिँ अन्त्यमा अब यसमा कर्मको विषयबारे पनि उल्लेख भएको छ, कुशल कर्म र यो कसरी चाहिँ यसलाई महाकुशल हुने भन्ने विषयलाई लिएर पनि यसमा व्याख्या भएको छ। र अन्त्यमा आएर चाहिँ यसमा नागित थेरापदान भनेर चाहिँ छुट्टै अब कठिनानिशंस बारेमै भन्नको लागि चाहिँ अन्तिम मा चाहिँ यसको उल्लेख भएको छ। अब यो नागित थेरापदान भनिएपछि चाहिँ कस्तो त भन्दाखेरि नागित भन्तेले भन्नुभएको बारे नै यसमा उल्लेख भएको छ। अब एकताका भगवान बुद्ध चाहिँ आनन्द भन्तेलाई नै लिएर चाहिँ अनोतप्त पोखरीतिर जानुहुन्छ र त्यहाँ चाहिँ भगवान बुद्धले के सोच्नुहुन्छ त भन्दाखेरि भिक्षुहरूलाई चाहिँ यो कठिनानिशंसको बारेमा चाहिँ नागित स्थविर अथवा नागित उहाँ अरहन्त भन्तेको मुखबाट नै अरूहरूले पनि यो कार्यको यो कर्मको आनिशंस सुन्न पाओस् भन्ने मनसाय राखेर चाहिँ उहाँले आनन्द भन्तेलाई चाहिँ अराउनुहुन्छ कि ल आनन्द जाऊ, अब तिमी चाहिँ सबै यही भिक्षु भावले प्रवजित भएका अरहन्त 500 जना भिक्षुहरूलाई चाहिँ यहाँ जम्मा गर्नु भनेर चाहिँ उहाँले आनन्द भन्तेलाई चाहिँ अराउनुहुन्थ्यो। र त्यसपछि चाहिँ भगवान बुद्धको त्यही आज्ञा अनुसार आनन्द भन्तेले भन्नु भएर चाहिँ त्यहाँ अनवतप्त यो पोखरीमा चाहिँ नजिकै चाहिँ यी अरहन्त भिक्षुहरू 500 जना चाहिँ त्यहाँ भेटिन्छन्, जम्मा हुन्छन्। र त्यस अनुसार नै त्यो अवस्थामा चाहिँ भगवान बुद्धले यदि यो भिक्षु सङ्घमा कसैले पनि धेरै उत्कर्ष विशिष्ट पुण्य कार्य कुशल कार्य कसैले गरिएको छ भने चाहिँ त्यसको बारे उल्लेख गर्नुहोस् भनेर चाहिँ भगवान बुद्धले त्यस अवस्थामा आज्ञा हुनुहुन्छ। र त्यही अवस्थामा चाहिँ नागित भन्तेले चाहिँ मैले चाहिँ यस्तो पुण्य कार्य गरेको छु, मैले चाहिँ यस्तो ठुलो महान पुण्य कार्य गरेको छु, यो चाहिँ मैले अब भगवान बुद्धले आज्ञा हुनुभएको कारणले गर्दा यो अवस्थामा मैले यहाँ सुनाउँदा चाहिँ बुद्ध धर्म को पनि मतलब बुद्ध रत्न धर्मरत्नको पनि यसमा गुण खुलासा हुन्छ, अझ पनि विशिष्ट तरिकाले वर्णन गर्न मिल्छ र सङ्घको गुण पनि यसमा उल्लेख हुन्छ र अरूहरूलाई पनि मतलब लोकवासीहरूलाई पनि यसको आनिशंस चाहिँ स्पष्ट पार्न मिल्छ, यही अवस्था हो भनेर चाहिँ उहाँले यो आनिशंसहरू चाहिँ भन्नुहुन्छ। अनि यसमा उल्लेख भएको सबैभन्दा पहिलो गाथा अब यो कार्यक्रमको प्रवेशिका मतलब जुन सुरु हामीले गऱ्यौँ त्यस अवस्थामा स्वयं तपाईँले नै यो गाथा चाहिँ उल्लेख गर्नुभयो। कठिन दानं दत्वान सङ्घे गुण वरुत्तमे इतो तिङसे महाकप्पे नाभिजानामि दुर्गतिङ भनेर। अब त्यसमा भनिएको कारण नै के हो त भन्दाखेरि कठिन दान चाहिँ दिएर कसलाई त भन्दाखेरि सङ्घे गुण वरुत्तमे, उत्तम गुण भएका उत्तम सङ्घलाई चाहिँ कठिन दान दिएर चतुर्तिंशे महाकप्पे, यो महाकल्प 34वटा महाकल्पभित्र चाहिँ मैले कदापि कदापि चाहिँ नाभिजानामि दुर्गतिङ मतलब दुर्गतिको बारे नै मैले थाहा पाएन भनेर भन्नुभयो। दुर्गतिको बारे थाहा पाउनु भएन भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि यो 34 कल्पभित्र चाहिँ महाकल्पभित्र चाहिँ उहाँ यो एउटा दानको आनुभावले अथवा आनिशंसद्वारा चाहिँ उहाँले कदापि दुर्गतिमा चाहिँ जन्म लिनु भएन भनेर चाहिँ उल्लेख भएको छ, नर्कमा दुर्गतिमा।
नर्कमा जन्म लिएर।
अनि त्यस्तै नै अब कहाँ जन्म लिनुभयो त भन्दाखेरि दुई ठाउँमा मात्रै, मतलब दिव्यलोकमा र मनुष्यलोकमा भन्ने यो सुगति लोकमा मात्रै उहाँ चाहिँ यसरी जन्म लिनुभयो भनेर। अनि अर्को यसमा कस्तो विशिष्ट कारण अब आनिशंस उल्लेख भएको छ त भन्दाखेरि आरपथे आरपथे चक्रवर्ती सिरिङ लभे।
हजुर
आरपथे भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि जुन सियो हामीले कुनै पनि वस्त्र सिलाउँदा सियोले घोप्छौँ त्यो प्वाल हुने, अब त्यसमा त धेरै एकचोटि सियोले सिल्दा त धेरै प्वाल हुन्छ नि त होइन, प्वाल गर्दै गर्दै जाने त्यो
हजुर, पलाहरू हुन्छन्। हजुर, पल पल पासा पासा।
प्वाल प्वाल कति कति प्वाल छ त्यस्तो त्यस्तो तरिकाले चाहिँ जति जति प्वाल पारे मतलब चिवर सिलाउँदा त्यति त्यति अवस्थामा नै मैले चाहिँ चक्रवर्ती सिरिङ लभे, चक्रवर्ती राजा भएर चाहिँ त्यो चक्रवर्ती सम्पत्ति चाहिँ लाभ गरेँ भनेर पनि उल्लेख भएको छ। यसरी नै अब क्षणमा मनुष्यलोकमा अनि कुनै अवस्थामा कुनै आत्मभाव चाहिँ दिव्यलोकमा देवता भएर यसरी चाहिँ जन्म लिनुभएको उहाँले चाहिँ यो भगवान बुद्धको मतलब शाक्यमुनि भगवान बुद्धको पालामा चाहिँ ब्राह्मण कुलमा जन्म लिएर चाहिँ उहाँ प्रव्रजित भएर अरहन्त हुनुभएको थियो। यो अनि अरहन्त पश्चात उहाँले भन्नुभएको गाथा हो। अब यो त भयो लौकिक सम्पत्तिको बारे उहाँले वर्णना गर्नुभएको कारणहरू। अनि यहाँ उहाँले यो दानको आनिशंस सँगसँगै अर्को हामीलाई उल्लेख गर्ने कारण के हो त भन्दाखेरि बुद्ध धर्म र सङ्घको गुणको बारे चाहिँ उहाँ आश्चर्य हुनुभई त्यसमा विशिष्टता चाहिँ उहाँले प्रकट गर्नुहुन्छ।
हजुर।
अहो बुद्धो अहो धम्मो अहो सङ्घस्स सम्पदा परित्तदानं दत्वान लब्धं मे विपुलं सुखं। अर्थात् अहो बुद्धो अहो धम्मो, अहो भन्नुको अर्थ त अब आश्चर्यचकित हुने अवस्थामा प्रकट हुने निस्किने शब्द हो। अनि बुद्ध पनि आश्चर्य छ, धर्म पनि आश्चर्य छ। अहो सङ्घस्स सम्पदा, यो सङ्घको गुण अथवा उहाँबाट प्राप्त हुने यो त्रिरत्नबाट प्राप्त हुने सम्पत्ति भनेको अति नै आश्चर्यवत छ।
हजुर।
किन त भन्दाखेरि परित्तदानं दत्वान, अब यो कठिन चीवर दान भनेको चीवर दान गर्नु हो। मतलब उहाँले के भन्नुहुन्छ त, परित्त भनेपछि अलिकति दान दिएर, धेरै कम दान दिएर चाहिँ मैले यत्रो मतलब लब्धं मे विपुलं सुखं, यस्तो अब यति धेरै चाहिँ मैले विपुल सुख चाहिँ प्राप्त गरेँ, सम्पत्ति प्राप्त गरेँ।
हजुर।
मतलब विपुल सुख कसो त, 34 महाकल्प दुर्गतिमा नै जन्मिनु भएन, मतलब दुर्गति भनेको नै थाहा भएन।
हजुर।
ल जन्म जहाँ जहाँ जन्म लिनुभयो त्यो सबै सुगति लोकमा नै जन्म लिनुभयो र साथसाथै चक्रवर्ती राजा भएर जन्म लिनुभयो। त्यसरी चाहिँ यति धेरै सुख चाहिँ मैले सानो कुरा अथवा यो चीवर दान गरेर चाहिँ प्राप्त गरेँ भनेर भन्नुभयो। अनि त्यस्तै नै तेनेव कुशल कम्मेन पियोहं देव मानुषे तस्यैव भद्द कम्मस्स पत्तोस्मि अचलं पदं। अनि यसमा अर्को कारण के उहाँले थप्नु भयो त भन्दाखेरि यस्तो कुशल कर्म गरेर चाहिँ दिव्य मनुष्य लोकमा पनि प्रिय भएर बस्न पाएँ र साथसाथै त्यही राम्रो कामको कारणले गर्दा त्यसको आनिशंसले गर्दा अचलं पदं पत्तोस्मि, मतलब अचल पद भनेपछि अब निश्चल, अचल भनेपछि नै नचल्ने भनेपछि निर्वाणलाई नै भनिएको हो।
हजुर।
अनि निर्वाण पद पनि अथवा निर्वाण पनि मैले चाहिँ प्राप्त गरेँ भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ।
हजुर।
त्यही भएर यो कठिन वंशको हिसाबले चाहिँ अब सायदै यो त्रिपिटकमा उल्लेख नभए तापनि पछिका स्थविर महास्थविर भिक्षुहरूले चाहिँ यो अब पहिल्यैदेखि आएको परम्परा अनुसार अब पहिला त पठन पाठन भनेकै मुख परम्पराबाट अथवा यो पठन वाचना गर्नुबाट, वाचोद्ग्रहण गर्नुबाट आएको हो, कण्ठ गर्नुबाट आएको हो। अनि त्यसबाट आएको परम्परा अनुसार नै सायदै यो पछि लेखिएको चाहिँ हुनुपर्छ। र त्यस्तै भए तापनि यसमा चाहिँ नागित अरहन्त भन्तेको यो अपदानबाट अथवा यो जीवनीबाट चाहिँ उहाँले चीवर दान गर्नुको, यो कठिन चीवर दान गर्नुको आनिशंस चाहिँ खुलाउनु भएको छ, स्पष्ट पार्नु भएको छ। अब हामीले यहाँ अर्को के बुझ्नु पर्यो त भन्दाखेरि यस्तै आनिशंस प्राप्त गर्नको लागि नै मैले चाहिँ कठिन चीवर दान दिनुभन्दा पनि अब जुन चाहिँ भन्तेले अघि भन्नुभयो समविपाक भनेर, यसमा पनि समविपाक पाउन सकिन्छ।
हजुर। हजुर। हजुर।
अब नागित भन्तेले पाएको जस्तै नै मैले पाएन भन्न त मिल्दैन नि।
मिल्दैन।
किन मिल्दैन त भन्दाखेरि नागित भन्तेले कस्तो चित्त प्रवृत्ति त्यो अवस्थामा राख्नुभयो त्यो त आफूले राखेन पनि होला, तर खासै त्यस्तै राखियो भने यो नपाउने पनि होइन चाहिँ भन्न सकिन्छ।
हजुर। हजुर। यसमा एउटा छुट्टै छुट्टै नहुने एउटा प्रश्न सम्बन्धी फेरि एउटा सोध्न चाहेँ भन्दै कोही कोही भन्दैले यसो पनि भन्नुहुन्छ कि यो कठिन दान गरेको फल कस्तो छ त भन्दाखेरि पञ्चानन्तरीय पाप कर्म गरेको छैन भने चाहिँ नि सबभन्दा पहिला फल पाउने भनेको नै कठिन दानको फल हो रे भनेर भन्नुहुन्छ। यसमा कतिसम्म सत्य छ भन्दै?
अब यसको सम्बन्धमा त हामीले कर्मकै बारेमा अलिकति बुझ्नुपर्ने हुन्छ।
हजुर।
अब पञ्चानन्तरीय कर्म पनि गरुको कर्म नै हो।
हजुर।
अकुशलमा जुन आमालाई मार्ने, पितालाई मार्ने, बुवालाई मार्ने, अरहन्तलाई मार्ने, अनि लोहित पादक हैन, अनि सङ्घ भेदका भनेर यो पाँचवटा हामीले गरेका छौँ भने त त्यो गरुको कर्म भनेको त्यसले प्रतिफल दिन्छ।
हजुर। पितालाई भगवान बुद्धको घाउ पार्ने। हजुर।
यो जन्ममा हामीले गऱ्यौँ भने यहाँबाट गएपछि अपाय दुर्गति पतन हुन्छ, त्यो गरुक कर्म भएको कारणले गर्दा, अरू कुनै कुनै प्रबल कर्म भएको कारणले गर्दा अरू कर्मलाई आएर प्रतिफल दिन सक्दैन, हैन, रोक्न सक्दैन, उसले प्रतिफल दिएरै छाड्छ।
प्रबल। हजुर हजुर
अब कुशल कर्मपट्टिबाट हेर्दाखेरि अब ग्रन्थहरूमा के उल्लेख भइराखेको छ, कुशल कर्ममा पनि त गरुको कर्म भनेर छैन त भन्दाखेरि छ हैन।
हजुर
अकुशलमा भए जस्तै कुशलमा पनि गरुको कर्म भनेर छ। अब कुशल कर्ममा प्रतिफल यो जन्मबाट मरेर गएपछि अर्को जन्ममा प्रतिफल दिन्छ नै भनेर डाइरेक्टै उल्लेख भएको चाहिँ के छ त भन्दाखेरि ध्यानको कुरा उल्लेख भइराखेको छ।
हजुर
जस्तै प्रथम ध्यान पाएर त्यो ध्यान नबिग्रिकन हामीले मरण भयो भने त प्रथम ध्यान अनुसार ब्रह्मलोकमा उत्पन्न हुन्छ, द्वितीय ध्यान हो भने द्वितीय ध्यान अनुसार उत्पन्न हुन्छ। अब त्यस्तो गरुको कर्म अरू केही छैन र यो हामीले चीवर दान गरेको कर्म चाहिँ गरुको हिसाबले प्रतिस्थापित भइराखेको छ भने त्योभन्दा बलियो कर्म छैन भने चाहिँ दिन्छ।
हजुर दिन्छ।
त्यसको हिसाबले गरुको कर्म बन्छ।
बनाउने केही तरिका छ कि? हजुर
बनाउने भनेकै अघि नै आउसोले भन्नुभयो नि त नि, आफ्नो चित्तमा भर पर्ने हो नि, धम्मिक लड्ड हुनु पर्यो।
हजुर भर पर्छ। हजुर
हामीले अरू दान कथाहरू गर्दाखेरि पनि त दानले आफूले गरेको दानले प्रतिफल दिने, जति प्रतिफल दिनुपर्ने हो त्यो दिलाउनको लागि डिट्ठ धम्मिक प्रतिफल नै दिलाउने हो भने दान ग्रहण गर्ने व्यक्तिमा पनि निर्भर हुन्छ।
हजुर
आफूले दान गरेको वस्तु धम्मिक लद्द धार्मिक रूपमा हैन, जाल झेल नगरिकन शुद्ध रूपमा प्राप्त गरेको सम्पत्ति हो कि होइन, आफू स्वयं पनि शील कटिरको परिपूर्ण छ अनि आफ्नो चित्तमा निर्भर हुन्छ भनेर त हामीले हो त्यो सबै परिपूर्ण छ भने त गरे प्राप्त गर्न पनि सकिन्छ।
सम्पत्ति हुनु पर्यो। घरको हुनसक्छ। हजुर
अब यसै सम्बन्धमा मैले आउसोको जुन प्रश्नमा अलिकति थप्न चाहेँ, जुन 34 कल्प महाकल्प होइन, 34 महाकल्पसम्म हाम्रो नागित महास्थविर उहाँको हिसाबले उहाँको जुन प्राप्त उहाँ चाहिँ अपाय पतन हुनु भएन।
हजुर
तर उहाँ पतन हुनु भएन भन्ने अर्थ यो होइन कि हामीले पनि कठिन चीवर दान गरेर पतन नै थपेर चाहिँ गर्नु हुँदैन।
गर्नु हुँदैन। हजुर
हामी पनि पतन नै हुनु हुँदैन। अब हामीले चीवर दान गऱ्यौँ, कठिन चीवर दान गऱ्यौँ, अब हामी पनि उहाँ जस्तै पतन नै हुँदैन हो, त्यो चाहिँ होइन, त्यो चाहिँ भन्न पाउँदैन।
त्यो चाहिँ भन्न पाउँदैन। हजुर
त्यसो भन्ने हो भनेर हाम्रो अजातशत्रुले दान गरे छैन र उहाँले कति दान गर्नुभयो होइन, प्रथम सङ्घायन गर्दाखेरि कति दान गर्नुभयो, त्यसो भए उहाँ पनि त अपाय दुर्गति पतन हुनु नपर्ने हो त।
छ। हजुर हजुर हजुर
अहिले त अपायमा छ नि, ऊ त नर्कमा छ नि त नि होइन।
नपर्ने। हजुर हजुर
अब त्यसो हुनाले अपाय पतन नै हुँदैन। हामीले कठिन चीवर दान गर्यो, अब अर्को जन्मदेखि हामी पनि उहाँ जस्तै अब 34 कल्पसम्म पतन नै हुँदैन, त्यस्तो त्यसरी होइन।
ढुक्क ढुक्क बस्न पाइँदैन। हजुर
त्यसरी उहाँलाई प्रतिफल दियो।
हजुर
34 महाकल्पसम्म उहाँ अपाय पतन पनि हुनु भएन, त्यसपछि अरहन्त हुनुभयो, सक्यो उहाँको हिसाबले।
सही।
यदि अब त्यो ग्रन्थमा उल्लेख छ छैन त्यसको भन्दा पनि हामीले लिनुपर्ने चाहिँ यसरी हो, ए हामी पनि अब पतन नै हुँदैनौँ, त्यस्तो पनि होइन। अब त्यस्तै कुराहरूलाई हामीले हेऱ्यौँ भने त त्यो मात्रै कहाँ छ र, हामीले महाकाल स्थविरलाई हेर्नुभयो भने अपादान उहाँले त चीवर दान गरेको पनि होइन, रुखमा झुन्डिराखेको पाङ्सुकुल चीवरलाई देखेर भित्री मनदेखि पूजा गरेको, त्यति पूजा गरेर 91 कल्प 91 कल्प उहाँ अपायपतन नै हुनु भएन।
हजुर हजुर
त्यो चीवर दान गरेकै छैन उहाँले त पूजा मात्रै गरेको होइन।
हजुर हजुर हजुर
यो पंशुकुल हो, यो अरहत ध्वज हो भनेर त्यो भित्री मनदेखि लिएर आएर त्यो दान गरे, त्यो पूजा गरेकोले उहाँ चाहिँ 91 कल्प पतन हुनु भएन।
हजुर हजुर नागरिक भन्दा पनि धेरै। हजुर हजुर हजुर
त्योभन्दा पनि त धेरै भयो नि त नि होइन। हो, अब भन्न खोजेको के हो त भन्दाखेरि हामी पनि पतन नै भनेर त्यसरी नै चाहिँ थप्नु हुँदैन। अब उहाँहरूलाई चाहिँ किन दियो त भन्ने प्रश्न पनि उठ्छ। अब उहाँलाई चाहिँ किन दियो त भन्दाखेरि यसमा दुईटा कुराहरू छ। उहाँहरूको के भयो त भन्दाखेरि चतुचक्र सम्पत्ति भनेर हामीले अङ्गुत्तर निकायमा हेऱ्यौँ भने चारवटा चक्र, पुबेकट पुण्य हैन, पतिरूप देशवास, सत्पुरुष उपनिश्चय, अत्तसमापनिधि भने यो चारवटाहरू हरेक जन्ममा घुमिराख्छ भने अपाय दुर्गति हट्टपट्ट पतन हुँदैन।
हजुर, पठेन पऱ्यो।
उहाँहरूको पुण्य गरेर हरेक जन्ममा त्यो चारवटा चतुचक्रहरू घुम्यो, घुमेको कारणले गर्दा उहाँहरू पतन हुनु भएन हैन।
हजुर हजुर
अनि अर्को के पनि त भन्दाखेरि अघि नै आवश्यकले पनि दान गर्दाखेरि हाम्रो चित्त नै कस्तो छ, अघि नै पनि हामीले दान चित्त आउँछ, दान गर्ने व्यक्तिको शीलको कुरा आउँछ, ग्रहण गर्ने व्यक्तिको आउँछ, अनि धम्मीय लद्द छ कि छैन, ग्रहण गर्ने व्यक्ति नै कति शुद्ध छ, यो सबै कुरा मिलाएर अनि उपनिश्चय प्रत्यय कतिको पायो त पठानको हिसाबले हरेक जन्ममा उपनिश्चय प्रत्ययको प्रत्यय शक्तिद्वारा कति प्रतिफल दियो, त्यो दुईटाले हरेक जन्ममा प्रतिफल दिन्छ भने चाहिँ हैन, त्यो भने चाहिँ।
हजुर हजुर
अनि अर्को अकुशल कर्मले आएर बीचमा प्रतिफल दिँदैन भने
हजुर, अकुशल पनि छुन सकेन,
छुन सकेन भने त्यसको लागि त अघिनको चारवटा त घुमाइराख्नु पर्यो।
घुमाइरहनु पऱ्यो,
चारवटा घुमाइराखेन भने त अब त म अपाय दुर्गतिमा पतन हुँदैन, मैले कठिन चीवर दान गरिसकेँ, अब जे गरे पनि भयो भनेर अकुशल गर्दै गयो भने त त्यो अपाय पतन हुँदैन भनेर कहाँ पाइन्छ र?
प्रतिफल दिइहाल्यो, कहाँ पाइन्छ र?
अब यही जन्ममा कठिन चीवर दान गरे अब म अपाय पतन हुँदैन, म अहिले अब आमालाई मारे पनि भयो, बुवालाई मारे पनि भयो, त्यसरी मारेर वा सँग भेद गरेर गयो भने त अब अपाय पतन हुँदैन भनेर कहाँ हुन्छ र?
या अरूलाई दुःख दिने,
या अरूलाई दुःख दिने होइन, त्यसरी त कहाँ पाएर पाएन नि।
हजुर, त्यसो गर्दा पाउँदैन, पाएन।
त्यसो हुनाले नै नै थपेर चाहिँ गर्नु हुँदैन, पतन नै हुँदैन होइन। उसले मौका पायो भने उसले जति प्रतिफल दिन सक्ने हो त्यो अवश्य दिन्छ होइन, आफूले जुन पुण्य गरे अनुसार चाहिँ दिन्छ, तर अपाय नै पतन हुँदैन।
हजुर
अब हामी ढुक्क भयौँ, त्यो त श्रोतापन्नलाई मात्रै दिएको छ नि त नि, अरूलाई त 100% ग्यारेन्टी त कसैलाई पनि दिएको छैन।
हजुर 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 हजुर
आनन्द महास्थविर त नपुंसक भएर जन्म लिनुपर्छ भने होइन, आफूले गरेको कामेसु मिथ्याचारको कारणले गर्दा अपाय कति पतन हुनुभयो होइन, पशुपन्छी भएर कति जन्म भयो, मनुष्य भएर जन्म लिँदाखेरि नै नपुंसक भएर कति जन्म लिनुभयो।
हजुर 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 हजुर,
अब कर्म गरेपछि त प्रतिफल त पाइहाल्छ नि।
पाइहाल्छ। हजुर भन्दा
यसरी चाहिँ बुझ्नुपर्छ है।
हजुर भन्दै साधुवाद छ ञाणावुध स्थविर भन्नेज्यूलाई र सोमरतन भन्नेज्यूलाई। उहाँहरूले यो कठिनासन सम्बन्धी अति सरल तरिकाले दर्शकबिनहरूले बुझ्ने गरी नै उहाँले प्रश्न पारिदिनु भएकोमा विश्वास छ। आशा गर्दछु कि तपाईँहरूले यो राम्ररी बुझ्नुभयो होला र चाहिँ नि आफूले पनि कठिन दान गर्नुको लागि इच्छुकता या चाहिँ नि कसरी गर्नुपर्छ भन्ने बारेमा यहाँहरूले बुझ्नुभयो होला भन्ने म विश्वास गर्दछु। हाम्रो यस कार्यक्रमबाट यहाँहरूले कठिन दान सम्बन्धी धेरै ज्ञान हासिल गर्नुभयो होला भनेर म विश्वास गर्दछु। हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका शङ्खमूल अन्तर्राष्ट्रिय भावना केन्द्रका कर्मस्थानाचार्य ध्यान गुरु बिहार प्रमुख श्रद्धेय ञाणावुध स्थविर भन्नेज्यूलाई र थनकोट जेतवन बिहारका बिहारवासी हाम्रो सोमरतन स्थविर भन्नेज्यूलाई उहाँहरूलाई फेरि एकपटक धर्म उपकमिटीतर्फबाट उहाँहरूलाई मैत्रीपूर्ण साधुवाद व्यक्त गर्दै त्यसका साथसाथै हाम्रो यस कार्यक्रमको लागि महिना महिनामा हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरूको एकपटक नाम याद गर्न चाहन्छु, हाम्रो दाताहरूको नाम याद गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ पसनुमती गुरुमा, दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या शाही, सानुमैया, नानुमैया, प्रदीप मानन्दर, सुमित्रा मानन्दर, लिजला साख्य, बिना नेपाली, अञ्जली साख्य, बुद्धरत्न दङ्गोल, आनन्द दङ्गोल, सावित्री दङ्गोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी दङ्गोल, तारा आवाले, समुद्र देवी ताम्राकार, मोहन देवी धाक्वा। उहाँहरूले हरेक महिनामा उहाँहरूले यस कार्यक्रमको लागि सहयोग गर्नुहुन्छ र त्यस्तै हाम्रो यो कार्यक्रमको लागि प्रविधिबाट चाहिँ नि हाम्रो यो सुटिङ, एडिटिङ आदिबाट चाहिँ सहयोग गर्नुहुन्छ। उहाँहरू हुनुहुन्छ किङडम प्रडक्सन र उहाँहरू एक समूहहरूको पनि एउटा नाम छ ट्विन्सग्राफी, राम लक्षण र अमन। र त्यसै गरी भाइहरूलाई पनि साधुवाद व्यक्त गर्दै निरोग होस्, निरोगी होस्, दीर्घायु होस् भनेर प्रार्थना गर्दै फेरि अर्को कार्यक्रममा नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सर्व मङ्गलम।